सुरुमा गुगल क्रोम खोल्नुहोला। गुगल क्रोम खोल्नुहोला। अब तपाईहरुको मोजिला फायरफक्स छ भने मोजिला खोल्न सक्नुहुन्छ। यदि छ भने चाहिँ मोजिलाबाट नखोल्नुहोला, गुगल क्रोमबाट नै एकदमै राम्रो हुन्छ। ल, क्यामेरा पनि अन गर्नुहोस् है, तपाईहरुले गरिरहनु भएको छैन भनेर पनि म हेर्छु, तपाईको फेसबाट कामबाट पनि म चिन्छु, तर सबै अफ गर्नुभयो भने त कसरी हेर्नु। ल, गुगल क्रोम खोल्नुभयो?
खोल्यौँ सर।
ल, बोल्नुहोस् है, बोल्नुहोस् है। गुगल क्रोम खोल्नुभयो। खोलिसकेपछि अब हामी युट्युबमा क्लिक गर्नुहोस्। युट्युब तपाईहरुको लोगो पनि होला सायद, युट्युबको आइकनै होला मेरो जस्तै। युट्युबमा क्लिक गर्नुहोस्। ल, युट्युबमा गइसकेपछि तपाईहरुले यस्तो खुल्छ, इन्टरफेस यस्तो खुल्छ। अब यहाँनिर तपाईहरुको अलरेडी पहिले नै खुलिसकेको छ कसैको भने यतानिर यो घन्टीको बेल आइकनको साइडमा, तर यस्तो पनि नदेखेको पनि हुनसक्छ, तपाईहरुको यो घन्टी सन्टी पनि नदेखेको हुनसक्छ। मेरो चाहिँ यहाँ अहिले अलरेडी लगइन भइसकेको भएर घन्टी देखिएको छ, तपाईहरुको घन्टी देखिन्न होला सायद। साइन इन भन्ने छ भने त्यहाँनिर साइन इनमा क्लिक गर्नुहोला। साइन इन भन्ने कसको छ?
मेरो छ सर, मैले साइन इनमा क्लिक गरेँ।
ल, साइन इनमा क्लिक गर्नुहोस्। कुमार सरको के छ?
मेरो खुलेकै छैन सर, खुल्दैछ, एकदम स्लो छ कि नेट।
ए ल, अलि बढाउनु पर्छ है सर। अनि समीप सरको
सर मेरो त खोलेकै छ।
खोलेकै छ। ल, उर्मिला म्यामको के छ? साइन इन भन्ने छ?
मेरोमा अर्कै जिमेलबाट खुला छ सर।
ए खुलेको छ, अलिक गइरहेको छ अलिकति।
हजुर, अर्कै आइडीबाट।
ए ल, त्यसो हो भने म अहिले सिकाउँछु पर्नुहोस् है। अनि अरू त ल, अरू त भइहाल्यो। विकल्प म्यामले एकछिन हेरेर बस्नुहोस्। अनि अरू आइडीबाट खुलेको छ भने साइन इन छ भने साइन इन गर्नु। डम्बर सरकोमा कसरी छ होइन। अनि अर्को कसको छ? कुमार सरको के छ? कुमार सरको लोड हुँदैछ होइन? लोड भइसक्यो सर?
लोडिङ हुँदैछ सर।
ओहो,
भर्खर एउटा ट्याब चाहिँ क्रोम चाहिँ खुल्यो, पुरै खुलेको छैन।
अब अलिकति स्पिड बढाउनु पर्ने भयो नेटको, तपाईँको अलिकति गाह्रो हुन्छ यसरी।
नेटको चाहिँ होइन सर, यो यसको चाहिँ स्लो छ कम्प्युटरको।
ए ए ए तपाईँको त्यसो भए अलिकति रिफ्रेस गर्नुपर्ने होला, भाइरसहरूलाई स्क्यान गर्नुपर्ने होला। ल, पहिले खुलिसकेको छ भने उर्मिला म्याम हेर्नुहोस् त, अब यहाँनिर घन्टी देख्नुभयो होला होइन?
हजुर। हजुर अँ।
यो घन्टीको साइडमा तपाईँको अब फोटो हुनसक्छ अथवा तपाईँको नामको अघिल्लो अक्षर हुनसक्छ, त्यसमा क्लिक गर्नुहोला।
हजुर अँ। हजुर। हजुर।
क्लिक गर्नुभयो?
हजुर गरेँ।
जसको डबल छ पहिले नै खुलिसकेको छ। समीप सरले नै, समीप सरको कसको छ भन्नुभएको थियो? पहिले खुलेको छ भने यसो गर्नुहोस्। अनि यहाँ गइसकेपछि तलनिर चौथो अप्सन छ स्विच एकाउन्ट भन्ने,
साइन आउट।
होइन स्विच
ए हजुर।
एकाउन्ट भन्ने छ। स्विच एकाउन्ट भन्नेमा क्लिक गरेपछि तपाईँको एड एकाउन्ट भन्ने आउँछ तल अप्सन आयो।
हजुर। आयो हजुर।
अब एड अप्सन,
सर मेरो सर साइन इन गरिसकेपछि मेरो त इमेल मात्रै देख्यो त सर, अरू केही देखिन्न त।
हजुर साइन इन गरेपछि के आयो पख्नुहोस्। ल ल ओके, म
मेरो साइन इन गरिसकेपछि
सेयर गर्न दिन्छु है, पख्नुहोस् है,
मैले खोल्ने इमेलहरू मात्रै देख्यो।
पख्नुहोस् पख्नुहोस्। इमेल होइन, नयाँ इमेल हाल्नुहोस् अनि पासवर्ड हाल्नुहोस् न, अहिले नयाँ बनाउनु भएको एकाउन्ट। अब यो यहाँनिर एड एकाउन्ट गर्नु होला उर्मिला म्याम।
हजुर।
अनि त्यसपछि कुमार सरको के छ? कुमार सर
मेरो म अर्को ल्यापटप खोल्दैछु सर।
खुल्दैछ होइन, अर्कै मैले मानिरहेको छैन।
अनि समीप सरको?
मेरो भइसकेको छ। अब यो इमेल र फोन नम्बर मागिरहेको छ।
ए ल, म सेयर गरिदिन्छु। ल अब उर्मिला म्यामले एड एकाउन्ट गर्नु होला। अब मेरो चाहिँ ल एड एकाउन्ट गर्दाखेरि जिमेल एकाउन्ट माग्छ होइन,
हजुर, गरिसकेँ। हजुर।
अनि जिमेल एकाउन्ट त्यसलाई जिमेल एकाउन्ट
गेमै खेल्दैन सर।
यसमा नयाँ बनाएको राख्ने सर?
नयाँ बनाएको राख्नु होला, नयाँ बनाएको राख्नु होला।
सर के गर्नु?
हजुर हजुर,
साइन इनमा के आफ्नै राख्ने हो सर?
साइन इनमा क्लिक गर्ने अनि तपाईँको जिमेल एकाउन्ट माग्छ, नयाँ जिमेल एकाउन्ट राख्ने।
ठिक छ सर, भयो सर। अब डी भन्ने आयो, अब सबै भयो।
ल समीप सर भयो कि सेयर गर्नुहुन्छ?
सर मैले त्यो पुरानै राख्दैछ।
पुरानो कति अगाडिको हो त्यही त तपाईँको पुरानो तपाईँ च्यानल खुली के अरे च्यानल खुलिएको छैन तर ऊ मात्रै भन्नुभएको थियो होइन, जिमेल एकाउन्ट मात्रै छ भन्नुभएको थियो तपाईँले, त्यही नै हो, त्यही नै हो।
हजुर हजुर हजुर, त्यही हो सर। मैले त्यो उयो मात्रै खोलेको हो होइन सर, कन्टेन्टहरू केही पनि राखेको छैन सर।
ए त्यही हो। ल सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त, ल सेयर गर्नुहोस् है। यहाँ सेयर स्क्रिन भन्ने तल अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। तपाईँको यता हामी देख्छौँ। म सबैलाई सेयर गर्ने अप्सन दिन्छु है, पालो दिन्छु है।
अब कता जाने हो सर?
हो त्यही हो तपाईँको। ल क्लिक गर्नुहोस् त, क्लिक गर्नुहोस् त।
हजुर।
Your channel, your च्यानलमा जानु त बनिसकेको जस्तो छ पहिले सेटिङ चाहिँ। ल ओके, your channel यत्तिकै बस्नुहोस् ल सर, यत्तिकै बस्नुहोस्।
ए हवस् हवस्।
अनि स्टप सेयर गर्नुहोस् त, स्टप सेयर गर्नुहोस्। अहिले म भन्छु हजुरलाई। ओ
सर मैले त्यहाँ पासवर्ड र जिमेल आइडी राखेँ। अब के सेभ भनिरहेको छ, सेभ गर्ने हो?
हजुर ल सेयर गर्नुहोस्, सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् न।
स्क्रिन सेयर गर्ने?
स्क्रिन सेयर गर्नुहोस् त। स्क्रिन सेयर भएको छैन, गर्नुहोस् है। स्क्रिन सेयरमा क्लिक गर्नुहोस् त। नयाँ कुरा सिक्नु हुँदैछ है। ल त्यसलाई not now गर्नुहोस् त, यसलाई not now. Load हुँदैछ जस्तो छ, पर्खनुहोस्, लोड हुँदैछ। ल ल युमा क्लिक गर्नुहोस् त म्याम, युमा क्लिक गर्नुहोस्, युमा क्लिक गर्नुहोस् त मिस।
भयो सर?
अब क्रिएट अ च्यानल। अब ए कुमार के अरे डम्बर सर, तपाईँको क्रिएट अ च्यानल भन्ने आयो क्या आएन? एकछिन है, बोल्नुहोस् त कुमार सर, अफ छ तपाईँको।
सर मेरो आउँदैछ सर।
क्रिएट अ च्यानल भन्ने आयो?
मेरो कहाँनिर केही आएन सर, कता?
ल ओके, त्यसो भए म तपाईँलाई सेयर गर्ने अप्सन दिन्छु। ल क्रिएट अ च्यानल गर्नुहोस् Urmila ma'am, create a channel गर्नुहोस्। क्लिक गर्नुभएको हो, गुड। अब यहाँ क्रिएट अ च्यानल भन्ने छ तल क्यान्सलको छेउमा, Urmila miss create a channel भन्ने छ, त्यसमा क्लिक गर्नु होला। देख्नुभयो तल?
क्रिएट अ च्यानलमा हजुर।
हजुर ल ओके, अब सेयर स्क्रिन अफ गर्नुहोस्।
पानी तातो होला है।
अब डम्बर सरले गर्नुहोस् है, अब डम्बर सरले गर्नुहोस् है।
पानी तात्यो होला पङ्कज।
स्क्रिन सेयर गरौँ सर।
पर्खनुहोस्, यहाँ स्टप भएको छैन। स्टप सेयर गर्नुहोस् त उर्मिला मिस।
एकछिन है sir.
Okay, stop share भन्ने आउँछ रातो बटनमा, मिनिमाइज भयो होला।
ए
ल भयो।
भयो सर।
अब डम्बर सरले गर्नुहोस् त। ल
यस्तो भयो सर, देख्छ सर?
देखियो, डीमा थिच्नुहोस्। अब
ए डीमा थिचेँ sir,
create a channel,
डीमा ए थिचिसकेपछि त लेखिहाल्दो रहेछ।
create a channel फर्स्टको create a channel, create a channel फर्स्टमै छ।
ए फर्स्टमै छ सर।
हामी च्यानल क्रिएट गर्दैछौँ।
हजुर,
ल अब क्रिएट अ च्यानल फेरि तल क्लिक गर्नुहोस्। ल स्टप सेयर गर्नुहोस् है।
अब यो फोटो राख्नु परेन अहिले।
सबै कुरा म भन्छु नि। स्टप सेयर गर्नुहोस्।
अब स्टप गरेँ सर।
अब समीप सरको सेयर गर्नुहोस् त।
सर मेरो
कुमार सर तयारी हुनुहोस् है। के छ तपाईँको? ए समीप सरको त अघि नै भइसक्यो साँच्चै। ल अफ गर्नुहोस्। कुमार सरको चाहिँ भन्नुपर्ने। कुमार सर खुल्यो? कुमार सरले सेयर गर्नु होला। विकल्प म्याम पनि तयार रहनुहोस् है, हजुर पनि हेर्छौँ।
हुन्छ सर।
ल साइन इन भन्ने आएको छ कुमार सर, त्यसलाई क्लिक गर्नुहोस्। Sign in, sign in right साइडमा छ, देख्नुभयो कुमार सर? साइन इन भन्ने अप्सन छ हेर्नु न।
साइन इन गरेँ सर मैले।
ए हाम्रोमा देखाएको छैन, त्यही भएर रहेछ। ए गरिसक्नुभयो? साइन इन गरेपछि के आयो?
स्क्रिन सेयर गरेको देख्नुभयो नि सर?
हाम्रोमा स्टप तपाईँको स्क्रिन देखाएको छ, तर तपाईँले साइन इन गरेको हामीले देखाएको छैनौँ। फेरि स्टप सेयर गरेर सेयर स्क्रिन गर्नुहोस् त, त्यो अलि लोड बढी भएर हुनसक्छ।
नेट स्लो हुनसक्छ।
ल
आयो सर।
आयो, गुड। साइन इन खोइ त, साइन इन नै देखाएको छैन, के गर्नु अब साइन इनमा?
यता
अत क्लिक गर्नुहोस्।
राइटमा
राइटमा। ल you have not access भनेर
we are unable to sign इनै भएन sir.
sir, you are not to access organize access. फेरि त्यो तपाईँको फोटोमा क्लिक गर्नुहोस् त, तस्बिरमा, तल ठुलो तस्बिरमा। यही हो नयाँ तपाईँको।
नयाँ अर्को छ सर।
साइन आउट गर्नु, एड एकाउन्ट, एड एकाउन्ट, ल एड अदर एकाउन्ट। तपाईँको नेटले गर्दा नि हुनसक्छ है सर यो।
नेट त राम्रै छ सर, यो उयो चाहिँ कम्प्युटर चाहिँ सबै खतम छ।
ल यहाँ नयाँ हान्नुहोस्।
अब ल्यापटपमा तपाईँको जिबी ऱ्याम कुन छ त्यसले पनि प्रभाव पार्छ है। फेरि एरर भन्यो, फेरि रिलोड गर्नुहोस् त। त्यो ब्याक जाने भन्दा यताको एरोमा, ब्याक जाने भन्दा यताको, त्यो ब्याकभन्दा यताको त्यो राउन्डिङ एरो अर्को अघिल्लो चाहिँ अघिकै माग्यो, तपाईँको भइसक्यो पनि हुनसक्छ।
बेक गएर सर।
एकचोटि न्यू ट्याबमा जानु त सर, न्यू ट्याबमा, न्यू ट्याब भनेको माथिको प्लस, माथि टपको प्लस, प्लस क्लिक गर्नुहोस् त।
हजुर गरेँ सर।
ल अब फेरि युट्युब क्लिक गर्नुहोस् त। ल वेट भनेर आइरहेछ, तपाईँको नेटै हो कि जस्तो नि लाग्छ। तपाईँको ल्यापटप दिनमा त त्यस्तो नहुनु पनि। ल खुल्दैछ, दुःख मानी मानी चलिराखेको छ। फेरि साइन इनै भएकै रहन्छ। फेरि क्लिक गर्नुहोस् त साइन इनमा।
त्यही भने सर अघिकै
अघि जस्तै गर्नुहोस् फेरि। तपाईँको लोडै ब्याक नगर्ने अनि यताको एड एकाउन्ट हो त्यो भइसकेको छ। फेरि लोड गर्नुहोस् त, लोड गर्ने त्यो ब्याकको यतानिर त्यो राउन्डिङ साइन छ भन्यो त्यही। ल सबैलाई इन्टु गर्नुहोस् त, किन त्यस्तो भन्यो तपाईँको? ल न टोटल इन्टु गरिदिनुहोस् ल। ओके अब होइन एकचोटि यसो गर्नुहोस् है, तपाईँहरूको अब अलिकति रिफ्रेस गर्न पनि सिकाउनु पऱ्यो ल्यापटप। ल तपाईँहरूको यो सर्च बटन छ होइन, यहाँ तल छ होइन,
छ।
छ।
सर्च बटनमा गएर RUN run भनेर हान्नुहोस् त, रन भनेर हान्नुहोस् अनि इन्टर थिच्नुहोस् त। हान्नुभयो?
भएछ।
अब यसमा RECENT यो सर्च बटन छ माथि, ओकेको भन्दा माथि RECENT recent भन्ने हान्नुहोस् त, लेख्नुहोस्, सबैले गर्नुहोस् है।
भएछ।
विकल्प म्याम लेख्नुहोस् है। उर्मिला डम्बर सरले गर्नुभयो?
हजुर।
हजुर, लेख्दैछु सर।
ल भएन भने भएन भन्नुहोस्, भयो भने भयो भन्नु।
हजुर, गरेँ।
ल रिसेन्ट लेखेपछि यहाँ तल ओके भन्ने आयो होइन अप्सन, त्यसलाई ओके।
सर मेरो त अर्कै आयो त सर, APPWIZ आयो त।
यहाँ तपाईँको अलरेडी लेखेको छ भने त्यसलाई रिसेन्ट लेख्नु न, लेखिएको छ भने RECENT
रिसेन्ट
okay गरेँ सर।
लेख्नुभयो डम्बर सर?
RECNT भयो सर।
लेखेर ओके गरिदिनुहोस्।
हजुर।
ओके गरेपछि त्यो फाइल खुल्यो होला नि, यस्तो खुल्यो।
ल ओके गरेँ।
हजुर, खुल्यो भाइ।
अरू फाइलहरू खुले।
हजुर,
यो फाइल भनेको क्र्याक फाइल हो, यो नचाहिने फाइल हो। यसलाई कन्ट्रोल ए गरिदिनुहोस्,
कन्ट्रोल ए भयो, डिलिट।
डिलिट गरिदिनुहोस्। ल,
ल गयो सर।
अब फेरि त्यही सर्च बटनमा जाने, रनमा जाने, अनि त्यसपछि के हान्नुहोस् त, स्टार, के अरे स्टार रे देखिरहनु भएको छ मेरोमा स्क्रिनमा, पर्सेन्टेज, पर्सेन्टेजको साइन, अनि टिइएमपी अनि पर्सेन्टेजको साइन, पर्सेन्टेज,
फेरि रनमा जाने, त्यसपछि के हान्ने भन्नुभएको सरले?
पर्सेन्टेज।
पर्सेन्टेजको साइन, त्यसपछि टिइएमपी अनि पर्सेन्टेज,
TEMP।
अनि पर्सेन्टेज हान्नुभयो।
यो पनि डिलिट गर्ने हो सर?
उर्मिला म्यामले पनि गर्नुभयो, विकल्प म्यामले पनि गर्नुभयो।
हजुर, हालिसकेँ।
भएछ के डिलिट
त्यसलाई
हजुर सर, हजुर।
गर्ने हो त्यो?
ओके गर्ने अनि कन्ट्रोल ए गर्ने, सबैलाई डिलिट गर्ने। कन्ट्रोल ए गर्ने, यो जति खुल्छ यो सबै नचाहिने फाइलहरू त्यसलाई डिलिट हानिदिनु। पहिलेदेखिको थुप्रेर बस्यो होला तपाईँहरूको, रिफ्रेस भन्दा अरू केही गर्नुभएको छैन होला।
त्यो फोल्डर बाहेक सर अरू चाहिँ?
होइन, सबै गर्नु, कन्ट्रोल ए गर्नु, सबै यो नचाहिने फोल्डर हो कि सबै क्र्याक फाइल हो, सबलाई डिलिट गरिदिनु।
अब कन्ट्रोल ए गरेर सब
अरू कुनै फाइल तपाईँको फ्यालिन्न, काटिन्न, डिलिट हुन्न, नडराउनु होला। यो नचाहिने फाइलहरू हो, यसले पनि तपाईँको स्पेस खाइराखेको हुन्छ, त्यसले स्लो बनाउँछ कि ल्यापटपलाई।
1032 फाइल रहेछ मेरोमा।
अनि कहिलेदेखिको हाम्रो यहाँ दैनिक रूपमा गर्ने
अनि स्किप गर्ने सर, यो
त्यो भएन भने
सर ट्राई अगेन स्किप, sir skip गर्ने।
अलमा क्लिक गर्नुहोस्, अलमा क्लिक गरेर अनि स्किप गरिदिनु सबै। स्किप गर्दाखेरि सबै स्किप मागिरहन्छ। अब कुनै कुनै यो फाइलहरू चाहिँ डिलिट नहुने फाइल हो, क्रिएटिभ क्लाउड भनेको यो चाहिँ अब यो फोटोसपहरूको, प्रिमियरहरूको क्रिएटिभ क्लाउड, यिनीहरू के डिलिट नहुने चाहिँ हुँदैन, डिलिट हुने जतिलाई सबैलाई डिलिट गर्ने। अब फेरि रनमा जानुहोस्,
फेरि रनमा जाने हो सर?
हजुर रनमा जानुहोस्। रनमा
मेरो फाइल जाँदैछ सर।
गएपछि टिइएमपी मात्रै हान्नुहोस्। अब चाहिँ टिइएमपी,
के भन्नुभएको सर? पिइएमपी?
टिइएमपी, टिइएमपी हानेपछि फेरि यसलाई ओके गरिदिने। ओके गरेपछि जति फाइल खुल्छ त्यसलाई कन्ट्रोल गर्ने, फेरि डिलिट गर्ने, फेरि
You don't currently have permission to access this folder भएछ सर।
You don't have
sir यस्तो आयो पख्नु।
केबाट देखाउनुहुन्छ मोबाइलबाट?
ए होइन, हजुरले नै उयो गर्नुपर्छ होला सर।
ए ल त ल ल सेयर गर्नु। त्यसो भए कुमार सरले गरिरहनु भएको छ, तपाईँको झन् ल्यापटपलाई अति आवश्यक छ है
सर यस्तो आएछ, के you don't have currently have permission.
सबैको। A continue गर्नु, कन्टिन्यू गर्नु, कन्टिन्यू।
तर योभन्दा अगाडिको दुईटा त्यो उसमा च्याटमा हालिदिनुहोस् न सर।
हजुर
दुईटा छुट्यो कि मेरो
ए दुईटा,
त्यो क्लिन गर्ने दुईटा छुट्या छ सर।
पहिलो के अरे recent, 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 RECENT recent, त्यसलाई ओके गर्ने।
RECENT।
अनि
दोस्रो के
दोस्रो चाहिँ पर्सेन्टेज अनि टिइएमपी, टिइएमपी अनि पर्सेन्टेजको साइन,
डबल TEMP।
होइन पर्सेन्टेजको साइन अनि टिइएमपी अनि त्यसपछि पर्सेन्टेज।
ए हुन्छ सर।
अनि अहिले थर्ड हामीले गऱ्यौँ टिइएमपी। अब तपाईँहरूले फेरि अर्को रनमै जानुहोस्,
सर मेरो भएन सर, वान इन्टरप्टेड एक्सन भनेर आयो।
ल एकछिन त हजुर
सर टिएमपी गएपछि गर्ने हो के हो सर यो? टिएमपी गएपछि डिलिट गर्ने हो के गर्ने हो सर?
डिलिट गर्ने, डिलिट गर्ने, अल सिलेक्ट गर्ने, डिलिट गर्ने। अनि
सर मेरो त्यसै भएन।
मेरो त टाइम लाग्यो त सर,
हजुर
मेरो त डिलिटै हुनु टाइम लाग्यो त सर।
लाग्छ त नि, कतिदेखिको फाइल बसिरहेको छ अनि नचाहिने फाइल अनि बस लाग्छ त नि। हाम्रो दिनदिनै गर्दाखेरि त यति धेरै फाइलहरू प्याक भएर बस्दिन्छ, प्याक फाइल बस्दिन्छ। ल भइसकेको साथीहरूले प्रिफेस अर्को पनि अप्सन क्लिक गर्नुहोस् है। डम्बर सरको एकछिन। ल अब उर्मिला म्यामको भइरहेको छ,
हजुर भइसक्यो मेरो।
कुमार के अरे समीप सरको
मेरो भएको छैन सर।
भएको छैन?
अँ भएको छैन।
ल ल PREFETCH थिच्नुहोस् त फेरि उर्मिला म्याम।
सर के भन्नु सर?
हजुर।
PREFETCH
FETCS.
PREFETCH prefetch, PREFETCH
Sir preset,
prefetch, PREFETCH।
Sir, you don't currently have permission to access this folder भन्यो त सर।
त्यो कन्टिन्यू गर्ने, कन्टिन्यू त्यसलाई
कन्टिन्यू गर्नु।
प्रिसेट भन्नु sir, PRE
FETCH,
PRE
FETCH।
H H लास्टको एच।
फाइल आयो, अब त्यसलाई नि कन्ट्रोल हो सर।
हेर्नु त फाइल कति,
मेरो चाहिँ आएन सर।
हेर्नु त कति फाइलहरू
यो पनि डिलिट गर्ने हो सर?
बसेछ हेर्नु त, यो कति कति केबीको बसिरहेको छ। कन्ट्रोल ए गरिदिने, यसलाई पनि डिलिट गरिदिने। मेरै 200 भन्दा बढी 250 फाइल रहेछ। यस्तो आएको छ भने यो अब एउटा एउटा स्किप गर्न टाइम लाग्छ। यहाँ do this for all currents भन्ने छ, यसमा क्लिक गरेर स्किप गरिदिनु भने एकैचोटि सबै स्किप हुन्छ। ल कस कसको भएन सेयर स्क्रिन गर्न। ल
सर मेरो भएन, म सेयर स्क्रिन गरेँ है सर।
ल यो चाहिँ टिपोट गरेर राख्नु होला, दिनदिनै तपाईँले रिफ्रेस गर्नु होला। रिफ्रेस, यो रिफ्रेस बटन मात्र थिचेर हुन्न। तपाईँको हुँदैछ के सर? तपाईँको कहाँ नहुनु त नि हुँदैछ। तपाईँको यत्रो 1037 फाइल प्याक भएर बसेछ अनि त्यसै होइन नि त।
सर मेरो भएन।
ल गर्नुहोस्, हुन्छ गर्नुहोस् कुमार सरको।
सर यसो पर्फर्मेन्स पनि बढाउँछ सर यस्तो गऱ्यो भने।
अनि लोड फाइलहरू सबै क्र्याक फाइलहरू त्यत्रो थुप्रेर बसेको फालेपछि त भइहाल्छ नि। काठमाडौँको फोहोर दिनदिनै के अरे हप्ता हप्तामा नउठायो भने के हुन्छ त्यस्तै।
सर यो छ नि ठ्याक्कै त्यहीँ त्यहीँ सुरु गर्नुपर्छ कि तलमाथि परे नि हुन्छ?
हजुर हुन्छ हुन्छ, तलमाथि जे गरे पनि हुन्छ।
सर यो टेम्पमा यति बाँच्यो कि सर, यसलाई यो ले हानेको भएन।
कन्टिन्यू गर्नुहोस् न, कन्टिन्यू। तपाईँहरूको सेट भएर बस्छ होला अब एकचोटि हानेपछि, अनि त्यसलाई कन्टिन्यू दैनिक रूपमा गर्नुहोस्। ल अर्को के छ ल त? रन हानिरहनु पर्दैन, त्यहीँ आउँछ। त्यसको त्यहाँ तल अप्सनमा अघि हानेको जति सबै तल आउँछ। अब अर्कोचोटि गर्नु पर्यो।
प्रिसेट होइन सर अर्को
PREFETCH, PREFETCH, PREFETCH है, भएन प्रिसेट होइन, PREFETCH prefetch, FETCH, PREFETCH,
PRE SE
PREFET F F F FETCH, FETCH। ल ओके गर्नुहोस्, कन्टिन्यू गर्नु फेरि।
ल कन्ट्रोल ए गर्नुहोस्, डिलिट गरिदिनुहोस्। 262 फाइल रहेछ। ल अगाडिको डु भन्दा अगाडि त्यो कोठामा क्लिक गर्नु अनि सजिलो हुन्छ। ल भयो भयो, ल इन्टु गरिदिनुहोस्। अनि यो गोप्रा क्लासिक भन्ने के हो र सर? दुईवटा डाउनलोड रहेछ, तिनवटा डाउनलोड रहेछ। नचाहिने फाइलहरू बढिराख्नु भएको छ त्यस्तो। यो हजुर एकैचोटि यो गर्नु न, त्यो स्किप गर्दा गर्दा हैरान हुन्छ क्या।
कुन सर? यो त भागेन सर,
इन्टु गर्नुहोस्, भाग्दैन त्यो, त्यो डिलिट नहुने फाइल, डिलिट गर्न नमिल्ने फाइल भाग्दैन। अनि यो गोप्रा क्लासिक भन्ने 3-4वटा छ त सर, कति धेरै गर्नुभएको छ। मोजिला फायरफक्स छ, मोजिलाले पनि तपाईँहरूले ह्याङ गराउँछ। तपाईँहरूको डिलिट।
यसलाई डिलिट गरिदिएँ सर।
अब तपाईँहरूलाई अब मोजिलाबाटै अहिले सरकारी कामकाज चाहिँ अलिकति मोजिलाबाट नै गर्नुपर्ने भन्ने आयो केही साथीहरूको। तपाईँहरूको सरकारी काम केही काज गर्न छैन भने मोजिला चाहिँ फालिदिनुहोस्, गुगल क्रोम नै बेस्ट छ मेरो लागि चाहिँ। अलि ह्याङ गराउँछ क्या मोजिलाले, अनइन्स्टलै गर्नुपर्छ होला।
यो कहाँ
अनि
यसलाई डिलिट गर्नु
त्यो अगाडि मात्रै डिलिट गरेर हुँदैन, अनइन्स्टलै गर्नुपर्छ। ऱ्यापिड टाइपिङ गर्ने रहेछ। तपाईँको ऊ दिस पिसीमा जानु त सर, this पिसीमा कति ऱ्यामको रहेछ हेरौँ। This पिसीमा राइट क्लिक गर्नुहोस्, राइट क्लिक खोइ त this पिसीमा गएर राइट क्लिक गर्नु, राइट क्लिक गर्नु, यसलाई इन्टु गर्नुहोस् त, राइट क्लिक गर्नु, इन्टु गर्नु, राइट क्लिक गर्नु। अनि प्रोपर्टिज लास्टमा छ, सबैले प्रोपर्टिज हेर्नुहोस् त तपाईँहरूको कति रहेछ। This पिसीमा हुँदैछ होला, लोड हुँदैछ होला। This पिसीमा गएर राइट क्लिक गर्नु होला अनि ऱ्याम हेरौँ त, ऱ्याम तपाईँको प्रोसेसर कुन छ हेरौँ। गुड, ल 4 GB RAM, 64 bits. यो अपरेटिङ सिस्टम 64 बिटको भएन भने मुभी मेकर चल्दैन, गाह्रो छ। अहिले हामीले क्र्याक भर्जन चलाउँछौँ, पहिला चाहिँ सामान्य खालको थियो तारा सरले युज गर्ने, त्यो चाहिँ अहिले क्र्याक भर्जन दिइराखेको छैन, फ्रीमा दिइराखेको छैन। त्यसो भएर हामीले क्र्याक भर्जन युज गर्नुपर्छ। क्र्याक भर्जन युज गर्नुको लागि 32 बिट छ भने चाहिँ तपाईँहरूको धान्दैन। ल तपाईँको गजब छ सर, ल यति भएपछि भयो। अरू ल पुग्छ, इन्टु गर्नुहोस्, इन्टु गर्नुहोस्।
पुग्छ सर यतिले?
सर मेरो एकछिन।
ल अब हेर्नु त हजुरहरूले हेर्नुहोस् त, स्टप सेयर गर्नुहोस्,
हजुर सर।
स्टप सेयर गर्नुहोस्।
मेरो 64 bit sir, 4 GB RAM हुन्छ है।
ल गजब गजब। कुमार सरको के छ? कुमार सर, समीप सर, ए समीप कुमार सरको त भर्खर हेरेँ होइन हामीले। ल
सर मेरो सर।
ए ल गजब, 4 GB RAM अनि 64 बिटको, ल गजब। स्टप सेयर गर्नु। समीप सरको पनि गजब छ, यसले धान्छ। कुमार सर पनि भइहाल्यो, विकल्प म्याम पनि भयो, उर्मिला म्यामको
मेरो 2 GB RAM छ सर, अनि त्यसपछि 64 बिट।
64 बिट रहेछ। ए 2 GB ऱ्याममा पनि 64 बिट राम्रै रहेछ।
हजुर।
ल यो 32 बिट छ भने चाहिँ गाह्रो मान्छ है।
हजुर।
ल तपाईँकोले नि 64 अपरेटिङ सिस्टम छ भने धान्छ, अलिकति लोड चाहिँ हुनसक्छ। ल अब डम्बर सरको के छ? डम्बर सर, डम्बर सर कहाँ हराउनु भयो त? क्यामेरा अफ गरेर
ए म आएँ सर, आएँ
आउनु पर्यो।
आएँ सर।
ल हजुरको कति ऱ्याम छ?
अहिले भयो सर, भयो भयो। मेरो त ऱ्याम कसरी थाहा पाउनु त सर? मैले
ल सेयर गर्नु त।
म सेयर गरेँ है।
मैले मेरो फोटो पहिला खोर्नु, फोटो नभए पनि स्क्रिन सेयर।
ल यसलाई ऊ अल सेलेक्ट गरेर उ गर्नुभयो, डिलिट गर्नुभयो न। 4000 केबीको छ त।
फेरि यो बचेको कुचेको रहेछ त सर।
फेरि एकचोटि गर्नु त, अल कन्ट्रोल ए गरेर डिलिट गर्नु त।
स्क्रिन के गर्ने त सर, यस्तो माग्छ त।
ए स्किप पो भने। ए अलमा त्यो सानो कोठामा क्लिक गरेर स्किप गरिदिनु।
हजुर।
अब त्यो स्किप माग्यो भने त
यस्तो माग्छ त फेरि स्क्रिन
कन्टिन्यू गर्नु, कन्टिन्यू। ल ल इन्टु गरिदिनुहोस्, कन्टिन्यू गर्नु, कन्टिन्यू कन्टिन्यू। दैनिक रूपमा तपाईँले रिफ्रेस मात्रै गर्ने होइन।
गएन।
ल इन्टु गर्नुहोस्, इन्टु गर्नुहोस्।
अब के गरौँ सर, इन्टु गरिदिने होइन अहिले?
अब दिस पिसीमा जानु, राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्ने, लेफ्ट क्लिक गर्नुभयो तपाईँले, इन्टु गर्नुहोस्, राइट क्लिक गर्नुहोस्।
अब यहाँ जाऊँ सर।
प्रोपर्टिज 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 लास्टको 8 GB 64 बिटको। ए गजब भइहाल्यो। ल भयो भयो, ल
यो त छ त सर, मेरो यो राम्रै छ यो।
राम्रै छ, त्यही त राम्रै छ। तपाईँको डेस्कटप भयो नि कहाँ। ल इन्टर गर्नुहोस्। ल अब गजब हुनेवाला छ। ल अनि कसको, कुमार सरको मात्र भएन होइन, डम्बर सरको पनि गयो होइन। हामी च्यानलसम्म पुग्यौँ होइन। कुमार सरको
हजुर, च्यानलसम्म त पुग्यो।
मेरो भएन सर।
कुमार सरको ल जानु त एकचोटि फेरि।
यहाँ पनि त्यहाँ गर्ने यसमा होइन।
कुमार सर ल सेयर गर्नुहोस्। विष्णु वाग्ले सरलाई पनि स्वागत छ।
साइन इन जानु पऱ्यो नि सर।
सर नमस्कार।
नमस्ते हजुर, नमस्ते। साइन इन जानुहोस् त। खालि भने चाहिँ sign in with a different account भनेर हान्नु त सर तल, sign in with a different account click गर्नुहोस्, क्लिक गर्नुहोस्। अब चाहिँ हुनुपर्ने हो। भयो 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 भन्ने आउन लागिरहेछ। ल बढी लोड हुने कुराहरू चाहिँ आउट गर्नु पर्यो। तपाईँ धेरै बाहिर राख्नु भएको छ कि के छ? ल के आयो, ल केमा क्लिक गर्नुहोस्। अब केमा क्लिक गर्नुहोस्। यो ब्लक गरिदिनु होला, ब्लक गरिदिनु, ब्लक गर्नु, अलो नगर्नु।
सर यो के
अलो गऱ्यो भने तपाईँलाई हैरान गर्छ नोटिफिकेसन आएर। ल केमा क्लिक गर्नुहोस्। केमा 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 घन्टीमा होइन, त्यो पल्लो केमा।
कहाँ सर?
ल create a channel, create a channel, create a channel. ल क्रिएट अ च्यानल फेरि।
भयो भयो भयो। ल सबैको भयो यहाँसम्म। ल अब म गर्छु, सँगसँगै गर्नु पऱ्यो है। अफ गर्नुहोस्, सेयर स्क्रिन अफ गर्नुहोस्, सेयर स्क्रिन अफ गर्नुहोस्। ल वाग्ले सरले पनि ग्यालेक्सी M21 सरले पनि हेर्ने काम त होला तपाईँको, अरू त गरिसक्नु भएको छ क्यारे। ल अब मैले सेयर स्क्रिन गरेँ। अब हामी के गर्छौँ भने तपाईँहरूको कहाँसम्म पुगेको छ भने यहाँसम्म पुगेको छ होइन,
हजुर सर।
यहाँसम्म पुगेको छ। तपाईँहरूको यो ब्यानर आएको छैन, ब्यानर हामी पछि राख्छौँ, पहिला सेटिङ मिलाउँछ। यहाँसम्म तपाईँहरूको छ सेम। अब यहाँ म्यानेज भिडियो अनि कस्टमाइज च्यानल भन्ने दुईवटा अप्सन छ, दुईवटामा एउटा क्लिक गर्नु होला, कस्टमाइज च्यानल भन्ने। कस्टमाइज च्यानलमा क्लिक गर्नुहोस्। म्यानेज भिडियो र कस्टमाइज च्यानल भन्ने छ, क्लिक गर्नुहोस्। गर्नुभयो?
गरेको सर।
ल यस्तो देखियो होला होइन, मेरो जस्तो देखियो लेआउट।
भयो न न न।
लोड कुमार सरको लोड हुँदै होला।
अँ आयो।
विकल्प म्यामको पनि जानुहोस् है, यो च्यानलमा गएर जानुहोस् है म्याम, मैले जस्तै
हजुर, लोड हुँदैछ।
यो च्यानलमा गइसकेपछि कस्टमाइज च्यानलमा जानु होला। म्यानेज भिडियो र कस्टमाइज च्यानल भन्ने दुईवटा अप्सन आउँछ। कस्टमाइज च्यानलमा क्लिक गरेपछि यो लेआउट खुल्छ। समीप सर पनि भयो, डम्बर सरको भयो, कुमार सरको भयो।
भयो सर मेरो भयो अब।
ल डम्बर सर
च्यानल कस्टमाइज भयो सर।
यस्तो खुल्यो होइन?
खोल्यो सर।
ल नभएको कसैको छ? छैन नि।
छैन सर, भयो।
ल अब हामी यो तिनवटा कुरा हामी अहिले गर्दैनौँ। पहिला हामी यहाँ सेटिङ भन्ने अप्सन छ तलनिर हेर्नु होला, लेफ्ट साइडको तलनिर सेन्ड फिडब्याक भन्दा माथि सेटिङ भन्ने अप्सन छ, देख्नुभयो?
हजुर।
हजुर।
ल सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस् त। सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। हामी पहिला सेटिङ मिलाउँछौँ, अनि भ्याइयो भने हामी यो अघि आएको ठाउँमा आउँछौँ। यस्तो आयो है।
हजुर, जस्तो आएछ।
आयो सर।
ल अब च्यानलमा के अरे जेनरलमा युएसडी युएस डलर भन्ने छ, यसलाई केही नगर्ने, हामी करेन्सी हो यो, पैसा हामी रुपिस पनि राख्न सक्छौँ, तर हामी डलरै कमाउने हो, डलर राखौँ न, नेपाली त सधैँ हामी हेरिराखेका होइन, डलर युएस डलरै राखेँ। अनि च्यानलमा जानुहोस्, तल्लो अप्सन च्यानलमा क्लिक गर्नुहोस्। च्यानलमा क्लिक गरेपछि बेसिक इन्फो अनि एडभान्स सेटिङ, फिचर इलिजिबिलिटी भन्ने आउँछ। त्यसमा हामी बेसिक इन्फोमा छौँ पहिला। अनि यहाँ कन्ट्री अफ रेसिडेन्ट भन्ने छ, तपाईँहरूको नाम चेन्ज गर्नु होला। यहाँनिर कन्ट्री अफ रेसिडेन्टमा यो कोठामा क्लिक गर्नुभयो भने देशको नाम चुज गर्न आउँछ, तपाईँहरूले नेपाल राख्नु होला। पहिला हामीले इन्डिया राख्थ्यौँ, युएस राख्थ्यौँ, हङकङ कोरिया राखेर गर्थ्यौँ, अनि पछि पैसा आउने भएपछि मात्रै चेन्ज गर्थ्यौँ। अहिले चाहिँ नेपालबाटै एप्रुभ छ, त्यसैले नेपालै राख्नुहोस्। अब फेसबुक पनि नेपालबाटै एप्रुभ दियो भने युट्युबबाटै जस्तै मजाले पैसा कमाउन सकिन्छ। धेरै साथीहरूले नेपालबाट मोनिटाइजेसनको प्रक्रिया नहुँदाखेरि पनि विदेशमा हुने साथीहरूलाई भनेर उहाँहरूलाई एडमिन बनाएर, मोडिरेटर बनाएर उताबाट एप्रुभ गराएर पनि यसरी मजाले पैसा कमाइरहनु भएको छ। गर्नुभयो, नेपाल चुज गर्नुभयो होइन?
गरेको सर।
हजुर भयो।
ल गरेपछि तल्लो किवर्ड्स भन्ने छ, किवर्ड्समा चाहिँ अब म यहाँ मेरो काट्छु पहिला, अनि त्यसपछि सँगै देखाउँछु ल। किवर्ड्समा चाहिँ अब के गर्नु पर्यो त, तपाईँहरूले यहाँनिर च्यानलको नाम लेख्नु पर्यो। अहिले तपाईँहरूको आफ्नै नामको छ होला होइन, सबैले आफ्नै नाममा खोल्नु भएको छ होला, त्यो आफ्नै नाम हाल्नु होला। यहाँनिर पछि तपाईँहरूले नाम चेन्ज गर्नुभयो भने च्यानलको नाम अहिलेको जे नामबाट खोल्नु भएको छ त्यही नाम नराखिकन अलिक फरक खालको नाम राख्छु भन्नुहुन्छ भने त्यही च्यानलको नाम राख्ने। अहिले तपाईँहरूको अहिले जे छ त्यही च्यानल नाम राख्नुहोस्, अहिले जे छ त्यही राख्नुहोस् है। अब यहाँ टाइप गर्न आउँछ, क्लिक गरेपछि यो आई बटनमा आउँछ, अनि त्यसमा लेख्ने। अब मेरो यो च्यानलको नाम लेख्छु, तपाईँहरूले आफ्नो अहिले जे नाममा खोल्नु भएको छ त्यही राख्नुहोस्। मैले वे टु सक्सेस भनेर हालेँ। यसमा क्यापिटलै सुरुको हुनुपर्छ भन्ने छैन, यसमा स्मलै हान्न सक्नुहुन्छ। अनि हानेपछि इन्टर हान्नु होला। इन्टर हानेपछि यसरी
सर पछि चेन्ज गर्न मिल्छ होइन सर?
मजाले सबै कुरा चेन्ज गर्नु मिल्छ। अहिले चाहिँ प्रक्रिया बुझौँ। अनि वे टु सक्सेस मेरो च्यानलको नाम हाने, तपाईँहरूको आफ्नो नाम हान्नुहोस्। अनि मेरो पनि नाम हान्छु, हिरा मगर भनेर। ल हिरा मात्रै नै हाने, हिरा मगर भनेर हाने। यो चाहिँ किवर्ड चाहिँ के हो भन्दाखेरि तपाईँहरूको च्यानल खोज्दाखेरि कस्तो ढङ्गले खोज्न सक्छ, के टाइप गरेर खोज्न सक्छन् भ्युवर्सहरूले भन्ने एनालाइसिस गरेर राख्ने हो है। वे टु सक्सेस भनेर खोज्दा पनि एटलिस्ट भेटियोस्, अनि मेरो हिरा मगर मेरै नामबाट खोज्दाखेरि पनि एटलिस्ट च्यानल भेटिन सकोस् भन्ने आधारमा राख्ने हो यो चाहिँ। अब म हिरा मगर पनि अब तपाईँहरूको आफ्नै नाम छ भने पनि राख्न सक्नुहुन्छ। अब विकल्प म्यामको जस्तो कि BIKALPA छ उहाँको, अब खोज्ने मान्छेले BEE गरेर पनि खोज्न सक्ला, BEKALPA गरेर पनि खोज्न सक्ला होइन। त्यो ढङ्गले राख्न सक्नुहुन्छ तपाईँहरूले है विकल्प म्यामको। अब मेरो हिराको नि HERA गरेर पनि खोज्न सक्लान् मान्छेहरूले, हिरा मगर भनेर। त्यसरी विकल्पको रूपमा लिने हो। अनि अर्को कुरा तपाईँको च्यानलमा
सर हजुरको जस्तो आएन त सर। सर
आउँछ, इन्टर हान्नुपर्छ, लेख्दै इन्टर हान्ने हो,
ए लेखेर इन्टर हान्नु पर्यो।
लेख्दै इन्टर हान्ने। आइरहेको छ अरूको आइरहेको छ।
ए
आइरहेको छ सर।
आइरहेको छ सर, आइरहेको।
अनि
अनि यसमा क्यापिटल लेख्ने कि स्मल सर?
स्मलै लेख्नुभयो हुन्छ, सबै स्मल लेख्नुभयो हुन्छ। अनि त्यसपछि यसमा किवर्ड्समा तपाईँले तपाईँको च्यानलमा कस्तो कस्तो भिडियो हाल्नुहुन्छ भन्ने तपाईँ कन्फर्म हुनुहुन्छ भने, जस्तो कि म मेरो च्यानलमा मोटिभेसनल भिडियो हाल्छु भन्ने छ, त्यो भएपछि तपाईँहरूले मोटिभेसनल भिडियो भनेर हाल्न सक्नुहुन्छ। अथवा तपाईँ एजुकेसन सेक्टरको टिचिङको हाल्नुहुन्छ भने त्यही ढङ्गको भिडियो कस्तो हाल्नुहुन्छ भन्ने कुरालाई पनि यसमा राख्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि तपाईँको अब म मोटिभेसनल MOTIVATIO यहाँनिर मोटिभेसनल भिडियो भनेर हाल्छु। यो हाल्दाखेरि मोटिभेसनल भिडियो भनेर खोज्दाखेरि पनि एटलिस्ट भेटिन सकियोस् भनेर राख्ने हो यो चाहिँ है। किवर्ड्सको महत्त्वपूर्ण भूमिका छ। किवर्ड्स राख्न सक्नुहुन्छ, मोटिभेसनल भिडियो भनेर राखे तपाईँहरूले आफ्नो क्षेत्र कुन हो त्यो पछि चेन्ज गर्न सक्नुहुन्छ, कन्टेन्ट के राख्नुहुन्छ त्यो अनुसारको पछि चेन्ज गर्न सक्नुहुन्छ है। मैले मोटिभेसनल भिडियो भनेर हालिदिएँ। अब इन्सपायरिङ भिडियो भनेर हाल्छु, INSPIRI inspiring video भनेर हाल्छु होइन। NEPAL Nepali motivational VIONA video यसरी पनि हानिदिएँ। अब यसरी विभिन्न राख्न सक्नुहुन्छ, धेरै राख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा लिमिट छैन, अनलिमिटेड राख्न सक्नुहुन्छ, धेरै राख्न सक्नुहुन्छ। अब म अलिकति उदाहरण नै पेस गर्छु तपाईँहरूलाई। अब तारा सरकैबाट हेरौँ।
ल हेर्नु त च्यानलको किवर्ड्स, उहाँले च्यानल किवर्ड्स भने message from Taraji, Nepali motivational speaker, Nepali, यसरी विभिन्न राख्नु भएको छ। तर उहाँले एउटा एउटा मात्रै छुट्याएर राख्नु भएको छ। अर्को हेरौँ, मनोक्रान्ति सेन्टरकोमा देखाउँछु। मनोक्रान्ति सेन्टर, मनोक्रान्ति सेन्टरको हेर्नुहोस् त। ल यो मनोक्रान्ति सेन्टर भनेर हान्दाखेरि उहाँको यस्तो च्यानल भेटियो, नभेटिन पनि सक्छ। ल हेर्नुहोस् उहाँले कति धेरै हाल्नु भएको छ किवर्ड्स, हेर्नु त। किवर्ड्स यही रूपमा बस्छ हाम्रो अहिले हालेको किवर्ड्स। अब यसमा मोटिभेसनल, बेस्ट मोटिभेसनल स्पिच भनेर हाल्नु भएको छ, स्पिरिचुअल अवेकिङ भनेर हाल्नु भएको छ, अनि स्पिरिचुअल गुरु भनेर हाल्नु भएको छ, मोटिभेसनल फर अल भनेर हाल्नु भएको छ, WW Manokranti centre org, motivational video, motivational for student, अनि विकासानन्द भनेर हाल्नु भएको छ, अनि VIVK Nande Vivekananda भनेर हाल्नु भएको छ, ए विवेकानन्द भनेर हाल्नु भएको छ, विकास आनन्द पनि हाल्नु भएको छ, विवेकानन्द पनि हाल्नु भएको छ। हेर्नु यसरी हाल्नु भएको छ, ओसो गुरु भनेर हाल्नु भएको छ, सक्सेस अनि सेक्रेट्स भनेर हाल्नु भएको छ, सेक्रेट टु सक्सेस भनेर हाल्नु भएको छ, यति धेरै हाल्नु भएको छ। यसरी मजाले हाल्न सक्नुहुन्छ। यसको फाइदा भनेको हजुर
सर आएन त सर। सर देखाएन त सर।
देखाएन,
हजुर।
तपाईँहरूकोमा देखाउँदैन कि, मेरोमा अर्को सेटिङ मिलाएको छु मैले, त्यही भएर तपाईँहरूकोमा यस्तो देखाउँदैन। मैले उदाहरण दिएको, तपाईँहरू यो नै गर्नुहोस् न भने होइन नि मैले। ल फेरि फर्किने चाहिँ त्यहीमा, अब फेरि समीप सरलाई फर्किनु गाह्रो होला नि। यहाँनिर गर्छु म, यसको पछाडि खुलिराखेको हुन्छ, अगाडिको काम गरिराखेको, यसरी राख्न सक्नुहुन्छ।
सर म दुईवटा ट्याब खोलेँ।
ए तपाईँ जान्ने हुनुहुन्छ। ल यो भएपछि हामी के गर्छौँ, अब सेभ अहिले पछि सबै गर्छौँ। अहिले एकछिनमा एडभान्स सेटिङमा जान्छु। एडभान्स सेटिङमा जानुभयो, एडभान्स सेटिङ बेसिक इन्फोमा थियौँ हामी, एडभान्स सेटिङमा जाने। अब एडभान्स सेटिङमा तपाईँहरूको I want to review this setting for every video भन्नेमा होला। यो चाहिँ तपाईँले प्रत्येकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ।
हजुर।
प्रत्येकचोटि भिडियो हाल्दाखेरि यो बच्चाको च्यानल हो कि एडल्टको च्यानल हो भनेर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यो गर्न तपाईँहरूलाई झन्झटिलो हुन्छ, गाह्रो हुन्छ। त्यसैले पहिलो अप्सन भनेको तपाईँको बच्चाको च्यानल हो कि होइन भनेर सोधेको छ। Yes set this channel as made for kids भनेको छ। यो बच्चाको च्यानल हो भने यो माथिल्लो अप्सनमा क्लिक गर्नु पर्यो र बच्चाको मात्रै भिडियो हाल्नु पर्यो। यो ठुलो एडल्टहरूको राख्न पाउनुहुन्न। पोलिसी एकदमै टाइट छ। तपाईँको धेरै कुराहरू 5-7 वटा कुराहरू तपाईँहरूले गर्न पाउनुहुन्न जो कि एडल्ट तपाईँको च्यानलमा गर्न पाउनुहुन्छ। त्यसैले बच्चाहरूको बनाएर नेपालबाट मोनिटाइजेसन गर्नलाई, पैसा कमाउनलाई गाह्रो छ। धेरै सेक्रेटिभ पोलिसीहरू छ, त्यसले गर्दाखेरि गाह्रो छ है। अनि तपाईँहरूले अब यो no set this channel as not made for kid भन्ने यो सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला। सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला। अनि रेगुलर तपाईँहरूले यो भिडियो हाल्दाखेरि पनि केही अप्सन चुज गर्नु पर्दैन, यही नै सेट हुन्छ। यदि तपाईँले यो थर्ड अप्सनमा राख्नु भएको छ भने चाहिँ प्रत्येकचोटि रिभ्यू गर्नुपर्छ, भिडियो कुन हो कुन हो भनेर खोज्छ त्यसले। तपाईँले यसमा राख्नुभयो भने चाहिँ प्रत्येकचोटि रिभ्यू गर्नु पर्दैन, सेट गर्नुहोस् यसमा। भयो, गर्नुभयो?
सर लास्टको पर्दैन sir, I want to review the settings for every video.
भयो sir.
त्यसलाई
Sir यो थर्डको गऱ्यो भने चाहिँ बच्चाहरूको पनि राख्न मिल्यो सर?
राख्न मिल्यो होइन कि रिभ्यू गर्नुपर्छ, बच्चाहरूको हो कि अब एडल्टहरूको हो कि भनेर। तर बच्चा र एडल्टको एउटै च्यानलमा कन्टेन्ट राख्न मिल्दैन। राख्दाखेरि पनि तपाईँको च्यानल कुन हो कुन न बच्चाको न वृद्धहरूको लागि, के अरे एडल्टहरूको लागि हो भन्ने हुन्छ। अब फेरि यो एडल्टहरूको not made for kids भन्दै गर्दाखेरि पनि तपाईँको बच्चाकै केही कुरा नै हाल्न नमिल्ने भन्ने चाहिँ होइन, हाल्न पाउनुहुन्छ। त्यो टोटल्ली बच्चाहरूको हुन्न। अब बच्चाहरूको टोटल्ली बच्चाहरूकै च्यानल हो भने तपाईँले टोटल्ली बच्चाहरूको मात्रै भिडियो हाल्नुपर्छ। त्यसमाथि पनि एडल्ट देखिएर हालेको भिडियो चाहिँ त्यो बच्चाहरूको लागि हुन्न। तपाईँ होस्ट बच्चाहरूकै च्यानल बनाउनु भएको छ, तर पहिलो अगाडि सुरुमा अगाडि होस्ट तपाईँले गरिदिनुहुन्छ, त्यसपछि बच्चाहरूको मात्रै खेल्नु पर्यो, बच्चाहरूको कुराहरू मात्रै आउनु पर्यो, त्यो गर्नु भएन हुन्छ। त्यो भयो भने मात्रै तपाईँको बच्चाको च्यानल हुन्छ, नभए बच्चाको च्यानल हुन्न। अनि यो सेकेन्डमा गर्दाखेरि बच्चाहरूको चाहिँ फेरि हाल्न नपाउने भन्ने होइन, हाल्न पाउनुहुन्छ, तर टोटल्ली बच्चाको त हुँदैन नि, यसमा त एडल्ट पनि देखिआउँछ। अनि यो सेकेन्डमा अप्सनमा चुज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। यसमै चुज गर्दाखेरि पनि तपाईँको अलिक बढी नै बच्चाहरूको मात्रै छ भने उसले आफै पोलिसीमा हालिदिन्छ, तपाईँको कमेन्ट गर्न नमिल्ने यताउता सबै कुरा युट्युबले नै गरिदिन्छ, त्यस्तो अवस्था रहन्छ।
सर अनि यो रिभ्यू गर्नुपर्छ पर्दैन, रिभ्यू this settings भनेर?
रिभ्यू गर्नु पर्दैन, यो सेकेन्ड अप्सनमा राखेपछि रिभ्यू गर्नु पर्दैन क्या, रेगुलर यही बसिरहेको छ। यो थर्ड अप्सनमा गर्नु भने चाहिँ रिभ्यू गरिराख्नुपर्छ।
ए।
ल, अनि सेकेन्ड अप्सन चुज गर्नु भएन।
हजुर।
अनि लिङ्क एकाउन्ट भन्ने छ, यो केही पनि गर्दैनौँ हामी, यो गर्न आवश्यक छैन। अनि त्यसपछि अटोमेटिक क्याप्सन भन्ने छ, यसलाई तपाईँहरूको यही छ होइन, तपाईँहरूको अटोमेटिक क्याप्सन, यसलाई
हजुर छ।
छ।
पनि हामी केही चलाउँदैनौँ। यो चाहिँ के हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ अन्य विदेशी च्यानलहरूमा बोलिराखेको हुन्छ, त्यो फर तलनेर सब टाइटलको रूपमा आइराखेको हुन्छ, अटो लेखिराखेको हुन्छ, त्यहीको लागि हो अटोमेटिक क्याप्सन भनेको, त्यो त्यसको लागि हो। अब हाम्रो इङ्ग्लिसमा मात्रै हुँदैन, नेपालीमा पनि हुन्छ, प्रायः त नेपालीमै हुन्छ। त्यो भएर यो नेपालीमा ठ्याक्कै उल्टा गरेर आइदिँदैन, अनि त्यही माथि पनि भिडियोलाई फेरि उसले राम्रोसँग देखाइदिँदैन। जस्तो कि नेपाली चाहिँ ट्रान्सलेट भएर आउँदाखेरि ठ्याक्कै मिनिङफुल आउँदैन क्या, अनि भिडियोलाई पनि जिगज्याग देखाइदिन्छ, त्यो अब कहाँनिर आउँछ आउँछ, त्यसैले तल त तलै आउँछ, भिडियोको अगाडि तल डाउन बटनमै आउँछ, तर राम्रो देखिन्न।
सर मेरो त यो लाइन गयो त सर, अब के गर्ने हो एडभान्सबाट?
लाइन गयो।
लाइन गएर म त डिस्कनेक्ट भयो, फेरि रिजोइन भएको सर।
ए एडभान्समा गएर केही गरेको छैनौँ हामीले। एडभान्समा यो सेकेन्ड अप्सनमा क्लिक गर्ने, नो मेड फर किड
यो क्याप्सन चाहिँ सर यो सबटाइटलको लागि युज हुने भयो होइन, अटोमेटिक क्याप्सन?
सबटाइटलको लागि यो हामी केही गर्दैनौँ है। अरू अरू विदेश अरू अरू च्यानलहरूमा पनि यो देखिन्न, यो सेट नगर्दा राम्रो हुन्छ, नगर्नुहोस् नै है। अनि यो सब्सक्राइब काउन्ट भन्ने छ, सब्सक्राइब काउन्ट भन्ने छ तपाईँहरूको यो टिकवाला होला। अब यसमा चाहिँ मेरो बुझाइ छ, तपाईँहरूले यसमा एग्री गर्न पनि सक्नुहुन्छ, एग्री नगर्न पनि सक्नुहुन्छ। म चाहिँ यो तपाईँको सब्सक्राइब देखाउने कि नदेखाउने भन्ने छ, म चाहिँ हाइड गर्नु भन्छु। सब्सक्राइबर सुरु सुरुमा च्यानल खोल्दाखेरि हाइड गर्दा राम्रो हुन्छ। किन भन्नुहुन्छ भने सुरु सुरुमा तपाईँले भिडियो हाल्नु भएको छ, अनि भिडियो हालिसकेपछि त्यो भिडियो हेर्दै गर्दाखेरि भर्खरै नयाँ च्यानल रहेछ, भर्खरै 200-300 अथवा 5-10 त भर्खरै सब्सक्राइब रहेछ, के राम्रो कन्टेन्ट हाले होला र भन्ने त्यो हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ भ्युवर्सहरूको। त्यसपछि नयाँ च्यानलले के कन्टेन्ट राम्रो हाले होला र भनेर राम्रोसँग नहेरिदिने, लङ टाइमसम्म नहेरिदिने, क्लिक गरेर छोडिदिने अनि स्किप गरिदिइहाल्ने, त्यस्तो खालको प्रब्लम रहने रहेछ मेरो बुझाइमा, मेरो अनुभवमा चाहिँ। अनि मेरो अनुभवमा चाहिँ अर्को पनि के थियो भने कसैलाई इन्टरभ्यू लिन गयो भने च्यानल कुन हो, कतिको पुरानो हो भनेर सोध्थ्यो। सोधिसकेपछि अब भन्नै पर्यो, भन्दाखेरि उहाँको भिडियो हालेपछि त हेरिदिइहाल्नुहुन्छ, अनि यति त सब्सक्राइबर छ भन्ने खालको त्यो फिल भएर राम्रो नदिने क्या इन्टरभ्यू। अनि पुरानो च्यानल भन्नको लागि त अब सब्सक्राइब हाइड गरेको छ भने त कति सब्सक्राइब पुगे पनि थाहा नभएपछि त नयाँ कि पुरानो हो भने त्यति थाहा हुन्न, यदि पुरै च्यानलभित्रै गएर नहेरेसम्म थाहा हुन्न। त्यसैले अलिकति च्यानल ग्रो गर्नको लागि चाहिँ यो हाइड गर्दाखेरि चाहिँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ है। तपाईँहरूले यसलाई गोल सेट गर्न पनि सक्नुहुन्छ। म जब 1000 सब्सक्राइब पुग्छ तब मोनिटाइजेसन भएपछि मात्रै यसलाई देखाउँछु भन्न पनि सक्नुभयो, अथवा मैले चाहिँ 1 लाख सब्सक्राइब पुगेपछि मात्रै देखाउँछु भन्ने थियो, मैले 64,500 हुँदै बेच्नु पर्यो। तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ होइन? म देखाउँछु मेरो भन्नुहुन्छ भने देखाउनु होला पब्लिकलाई। यदि तपाईँले यसलाई अनक्लिक गर्नुभयो भने पब्लिकले देख्दैन, तपाईँले आफ्नो सब्सक्राइबर आफूले त हेर्न मिलिहाल्छ, पब्लिकलाई मात्रै नदेखाउने हो। म चाहिँ पब्लिकलाई नदेखाउनुहोस् भन्छु सुरु सुरुमा, तपाईँको भिडियोलाई असर पर्छ, च्यानललाई असर गर्छ, राम्रोसँग हेरिदिँदैन, नयाँ च्यानल के राम्रो हाले होला र भन्ने त्यो पर्छ भ्युवर्सहरूलाई। त्यसैले नदेखाउँदा राम्रो हुन्छ। देखाउने हो भने देखाउनु, नदेखाउने हो भने यसलाई अनक्लिक, तपाईँको क्लिक छ भने यसलाई नै फेरि अनक्लिक गरिदिनुहोस्, तपाईँको सब्सक्राइबर हाइड हुन्छ। ल अनि यो एडभर्टिजमेन्ट भन्ने छ सेकेन्डको, यो लास्टको एडभर्टिजमेन्ट हामी केही गर्दैनौँ। यो चाहिँ तपाईँको मोनिटाइजेसन भएपछि आफै प्रक्रियामा आउँछ, यसलाई पनि केही गर्दैनौँ, हामीले जस्ट चुज गर्छौँ।
त्यो पहिले।
हजुर, कसले बोल्दै हुनुहुन्थ्यो?
हजुर सर।
ल भयो भयो।
भयो सर, त्यो ऊ त हेर्न संस्कार
पहिलो बिचमा हामीले बिचको नो सेट फर के अरे किड सो गऱ्यौँ हामीले, नो मेड फर किड, अनि अरू केही गरेनौँ, मात्र सब्सक्राइबर काउन्टलाई अनक्लिक गरिदियौँ होइन त, गर्नुभयो।
भयो सर।
अब देखाउने हो भने देखाउनुहोस्, म चाहिँ मेरो अनुभवले चाहिँ त्यो भन्छ।
कतिले हेऱ्यो भने कसरी थाहा हुन्छ सर? त्यो त भ्युवरबाट थाहा हुन्छ होइन सर?
भ्युवर्सबाट थाहा हुन्छ। तपाईँको पब्लिकले मात्रै सब्सक्राइब नदेख्नु, आफूले हेर्न मिल्छ क्या, आफूले त हेर्न पाइहाल्छ त।
ए ठिकै छ।
अनि यो तल तलको केही गर्दैनौँ, म्यानेज कन्टेन्ट योहरू त अब च्यानल रिमुभ गर्ने हो भने यो गर्ने हो भने हो। अब फिचर
सर यो एडभर्टिजमेन्टको अलिकति कन्फ्युज भएछ।
एडभर्टिजमेन्टको केही गर्दैनौँ हामी, तपाईँको मोनिटाइजेसन भइसकेपछि सबै प्रक्रियामा आउँछ। यो मोनिटाइजेसनै हाम्रो भएको छैन, त्यतिकै सुरुमा गर्नु पर्दैन। अनि फिचर इलिजिबिलिटी छ, थर्ड अप्सन क्लिक गर्नुहोस् त, थर्ड अप्सन क्लिक गर्नु होला। थर्ड अप्सनमा अहिले रिसेन्टली यो तिनवटा अर्को एउटा एडभान्स फिचर भन्ने थपेको छ, पहिला दुईवटासम्म मात्रै थियो, अहिले तिनवटा थपेको छ। भर्खरै एक हप्ता जति भयो होला यो चेन्ज भएको। तपाईँहरूको पहिलोमा इनेबलै होला होइन?
हजुर, इनेबल छ।
इनेबल छ, सेकेन्डमा छैन,
हजुर।
इनेबलै छ।
हजुर।
सेकेन्डमा पनि छैन, थर्डमा पनि छैन होला।
हजुर, थर्डमा पनि छैन।
थर्डमा चाहिँ इलिजिबल छ सर।
हो सर।
सेकेन्डमा नै इलिजिबलै छ। अब यसमा सेकेन्डमा जानुहोस्, सेकेन्डमा गएर अनि डाउन एरो बटन क्लिक गर्नुहोस्, फोन भेरिफाई भन्ने आयो होला, फोन भेरिफाईमा क्लिक गर्नुहोस्। फोन भेरिफाई गर्नुभयो?
हजुर भयो सर।
हजुर।
ल अब फोन भेरिफाईमा क्लिक गरेपछि अर्को खुल्छ, इन्टरफेस अर्को खुल्छ तपाईँको। अनि त्यहाँ नम्बर हान्नुपर्ने हुन्छ, नेपाल चुज छ, त्यसमा नम्बर हान्नुहोस्, 977 आएको छ होला। त्यहाँनिर आफ्नो भर्खरै तत्कालै तपाईँसँगै भएको मोबाइलको नम्बर हान्नुहोस् अनि गेट कोड गर्नुहोस्। कोड नम्बर तपाईँलाई तुरुन्तै पठाइदिन्छ अनि कोड हानेर भेरिफाई गर्नुपर्छ। आयो?
कोड आयो, आएको छैन सर।
ल आउँछ, एकछिनमा आउँछ, वेट गर्नुहोस्।
आयो।
ल कोड हानेर भेरिफाई गर्नुहोस्। भेरिफाई गरेर त्यो खुलेकोलाई इन्टु गरिदिनुहोस्, फेरि अहिलेको जुन छ त्यहीमा फर्किनुहोस्।
भयो सर।
भयो ल गुड।
भेरिफाई भयो सर।
अब ब्यागमा जाने हो सर?
भेरिफाई गरेपछि त्यो एउटा छुट्टै खुल्यो होइन, त्यसलाई डिलिट गरिदिनु भयो भने
हजुर।
हजुर अँ।
हुन्छ, इन्टु गरिदिनु भयो भने हुन्छ, नभए पछाडि आउने, पछाडि खुलेकोमा कस्टमाइज च्यानल कस्टमाइजेसन भन्ने अप्सनमा आउनु फेरि भयो होइन। को कसको भयो, को कसको भएन? उर्मिला म्यामको भयो, समीप सरको भयो,
मेरो भयो सर। भयो सर।
सर मेरो भयो।
समीप सरको त भयो, विकल्प म्यामको भयो, विकल्प म्याम, कुमार सरको भयो,
भयो सर।
भयो सर, भयो।
कुमार सरको भयो।
भयो सर,
ल सबैको भएछ, कति छिटो। कुनै
अब गेट कोड भन्ने हो सर, त्यसमा के गरौँ सर? गेट कोड भन्ने माग्छ त, गेट कोड परेन,
त्यो जाने जाने नम्बर हानेपछि गेट कोड गर्ने।
गेट कोड गरिदिउँ है सर।
अनि
Text me the verification code, call me with an automatic voice message, दुईवटा अप्सन आयो माथि।
म्यासेजमा गर्नुभएको छ भने म्यासेज आउँछ, कल गर्नुभयो भने तुरुन्तै कल आउँछ क्या। म्यासेजमा गर्नु न, सजिलो हुन्छ। फेरि अब युएसको ल्याङ्ग्वेजमा भनिदिन्छ नम्बर, फेरि टिप्नु नसक्नु होला फेरि।
ए ठिक छ सर। अनि फोनको तल गेट कोड भन्ने आएको छ निलो, त्यसमा क्लिक गरौँ सर।
गरौँ गरौँ आयो
फेरि अर्को कोड दिँदो रहेछ त, फेरि गऱ्यो भने त सर।
दिन्छ त नि। डबल टिपल किन गर्नु पऱ्यो त? अघि नै भेरिफाई गरिसकेपछि त फेरि डबल किन गर्नुभयो त?
ल दिइहाल्नु।
भेरिफाई भनिसकेको थिएँ होइन अघि नै, डबल डबल गर्ने नै होइन नि त। एकचोटि भेरिफाई गरेपछि त सकिहाल्यो नि। जतिचोटि पठायो त्यतिचोटि बिचराहरूले कोड पठाइदिइहाल्छ। भयो
भयो सर, भयो।
नम्बर सब भयो होइन? अघि नै भेरिफाई भइसकेको छ भने फेरि डबल नहान्नुहोस् न। भेरिफाई भनेर आइसकेपछि त भएको छैन भने चाहिँ हान्नु बरु, अघि नै भइसकेको छ भने त डबल किन हान्नु? भयो, अफ छ तपाईँको साउन्ड अफ।
यो congratulation your phone number is now verified.
verify लु लु भयो भयो। अब पछिल्लो अप्सनमा आउनु, कस्टमाइज च्यानलमा। कस्टमाइज च्यानलमा आएपछि हाम्रो फिचर इलिजिबिलिटी छ होइन, पछिल्लो अप्सनमा आउनुभयो।
आयो सर।
ल अब त्यो थर्ड अप्सन एडभान्स फिचर भन्ने छ, त्यो चाहिँ तपाईँहरूले भिडियो हालेपछि आफै इनेबल हुन्छ है, त्यसलाई केही गर्नु परेन,
त्यसलाई केही गर्नु परेन सर।
केही गर्नु परेन, सेभ गरिदिने। अब नम्बर सर यहाँ आउनुभयो,
हजुर
यसमा आउनुभयो अघिल्लो काम गरेको ठाउँमा।
आइयो सर।
अब सेभ गरिदिनुहोस्, केही नगर्नु, सेभ भन्ने छ, क्यान्सल सेभ भन्ने अप्सन छ, सेभ गरिदिनुहोस् है। सेभमा क्लिक
तपाईँको दुई नम्बरको सर, हजुरको इनाबेल देखाएको छ त, पहिलो दोस्रो तेस्रो, मेरोमा देखा नै त।
देखाउँछ, पछि देखाउँछ, भिडियो हालिसकेपछि,
अहिले पहिलो मात्रै इनाबेल देखाउँछ है सर।
भिडियो हालिसकेपछि देखाउँछ क्या। इन्क्रिज डेली भिडियो अपडेट भनेको छ नि त, यो तपाईँहरूले भिडियो हाल्नु भएको छैन अनि एनेबल हुँदैन। ल अब सेभ गरेँ,
दुई नम्बरको देखाउँछ कि देखाउँदैन एनाबेल सर?
देखाएको छ कि छैन त?
छैन सर, सेभ गरिदिएँ।
देखाएको छैन भने पछि देखाउँछ। ल सेभ गरिदिनुहोस् है, सेभ गरिदिनुहोस्, सेभ गरिदिनु भयो। सेटिङ सेभ भनेर आउँछ है, तलनिर कालोमा आउँछ। यो यस्तो देखिन्छ, फेरि देखियो यस्तो।
देख्यो सर।
देखियो सर।
ल कुमार सरको देखियो?
सेभ गरेपछि ल अब फेरि सेटिङमा जाने, हामी सेटिङमै जान्छौँ।
लेआउट देख्यो सर।
अझ पुगेको छैन हाम्रो, 3-4वटा अप्सन छ अझै। सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि हाम्रो जेनरल केही गरेनौँ, अब च्यानलमा हामीले गरिसक्यौँ। अब अपलोड डिफल्टमा जाने, अपलोड डिफल्ट सेटिङमा जाने।
सर मेरो भएको छैन सर,
लोड हुँदैछ
मेरो लोड हुँदैछ त।
सर यो थर्ड एडभान्स फिचर्स के गर्ने हो सर? कन्फ्युज भयो
हजुर। अपलोड डिफल्टमा
सर। च्यानलको एडभान्स फिचर्स के?
एडभान्स फिचरको गर्नु भएन र नि,
सर तलको त फिचर इलिजिबिलिटी छ नि सर। हजुर त्यसको त लास्टमा छ।
यसको केही गर्नु परेन क्या, यसको केही गर्नु परेन। तपाईँहरू भिडियो अपडेटै गर्नुभएको छैन। Increase daily video update and live stream भनेको छ, त्यो तपाईँहरूले भिडियो हालेपछि आफै हुन्छ क्या, इनेबल हुन्छ। त्यसलाई सेभ गरिदिने। अब अपलोड डिफल्टमा जानुहोस् त, सेटिङमा गएर अपलोड डिफल्ट
खै सर मेरो त भएन त सर, स्क्रिन सर मेरो त भएन त सर,
के हुँदैछ तपाईँको? सेभ भयो कि भएन?
भएन सर। म स्क्रिन सेयर गर्छु है सर, हजुरले हेरिदिनुहोस् त।
ल गर्नुहोस्। शारदा शर्मा म्याम पनि देखियो, गुड मर्निङ भनेर हाल्नुभएको थियो, गुड मर्निङ गरेँ।
यस्तो भयो त सर मेरो, यस्तो भयो त।
घुम्दैछ तपाईँको अब अलिकति नेट स्लो
नेट त फास्टै छ सर।
फास्ट भएर त यसरी देखाउनु नपर्ने हो, स्लोकै सङ्केत हो। फास्टको सङ्केत हो भने यसरी लोड भएर बस्दै बसेन, भइहाल्छ नि कुटुकुटु।
के गरौँ, स्टप गरौँ सर अहिले?
तपाईँ अब हेरेर बस्नुपर्ने भयो। यो धर्का नचल्नेसम्म, अफ नहुनेसम्म। ल अब हेरेर बस्नुहोस् सर एकछिन, डम्बर छ नभए यसको अब भिडियो पाउनुहुन्छ अनि रेगुलर गर्न सक्नुहुन्छ। ल अब अपलोड डिफल्टमा जानुभयो होइन, समीप सर, उर्मिला मिस, विकल्प म्याम सबै जानुभयो।
हजुर।
अब अपलोड डिफल्टमा गएपछि बेसिक इन्फो भन्ने छ। त्यो बेसिक इन्फोमा टाइटल भन्ने आएको छ। यो टाइटल चाहिँ हामी अहिले राख्दैनौँ, टाइटल हामी राख्दैनौँ।
दुईपटक हामीले बिग्रिएको छ।
टाइटल किन राख्दैनौँ भने यो चाहिँ हामी प्रत्येक भिडियो हाल्दाखेरि हाल्ने हो। यसमा अहिले नै टाइटल हाल्नु भएन, प्रत्येक भिडियोमा एउटै टाइटल बस्छ। त्यसैले हामी भिडियो अनुसारको टाइटल हाल्छौँ, यसमा केही चेन्ज गर्दैनौँ, टाइटल केही गर्दैनौँ। अनि डिस्क्रिप्सनमा चाहिँ तपाईँले आफ्नो च्यानलको विषयमा लेख्न पर्ने हुन्छ, त्यहाँ आफ्नो च्यानलको विषयमा पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले के गरेर राखेको छु म तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरूले पनि आफ्नो च्यानलमा कस्तो कन्टेन्ट हाल्नुहुन्छ भन्ने विचार गरेर लेखेर हाल्नुहोला। तपाईँले यति धेरै, मैले यति धेरै हालेको छु भनेर तपाईँहरूले धेरै हाल्नु पर्दैन, थोरै दुई चार लाइनको हाल्न सक्नुहुन्छ। अब मैले यसरी हालेको छु है। मैले के गरेर हालेको छु भने, आदरणीय महानुभावहरू नमस्कार, वे टु सक्सेस युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यस युट्युब च्यानलमा राखिएको भिडियोले सफलता खोज्दै भौतारिरहेका मानिसहरूलाई सही मार्गनिर्देशनसँगै उत्प्रेरणा जगाउनेछ। विश्वका सफल व्यक्तिहरूको जीवनी, पुस्तक, कथा, खोज अनुसन्धानबाट प्रमाणित भएको सफलताका सूत्रहरूलाई सरल ढङ्गले प्रस्तुत गरी खुसीका रङहरू भर्नु हाम्रो उद्देश्य हो। त्यसैले आउनुहोस् सँगसँगै हातेमालो गरौँ। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कोही कसैले यस च्यानलमा प्रयोग भएको अडियो तथा भिडियो सामग्री डाउनलोड गरी हालेको पाइएमा प्रतिलिपि अधिकार ऐन अन्तर्गत सजाय भोग्नु पर्नेछ भनेर लेखेको छु मैले। अनि इन्क्वायरी फर्म भनेर मोबाइल नम्बर पनि राखेको छु। तपाईहरुले मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ, तर लेडिज मित्रहरूले नराख्दाखेरि राम्रै हुन्छ। नेपालीहरू अब अलिकति काम नपाएकोहरूले फोन गरेर डिस्टर्ब गर्न सक्छ, त्यसैले यी कुराहरू लेख्नु पर्यो। च्यानलमा के के कुरा हाल्नुहुन्छ त्यही कुरालाई लेख्ने हो। अब जस्तो कि म उदाहरण दिन्छु हाम्रो मनोक्रान्ति सेन्टरकै, उहाँको अबाउट सेक्सनमा जानुभयो भने अबाउट सेक्सनमा उहाँको फरक छ। हामी अहिले भ्याइयो भने त्यो अबाउट सेक्सन पनि राख्छौँ, नभए उहाँको ल भिडियोमा हेरौँ। अहिले हामीले जुन कुरा राख्दैछौँ यो सेट गरेपछि प्रत्येक भिडियोमा बस्छ, यो चाहिँ प्रत्येक भिडियोमा बस्छ। ल मनोक्रान्ति सेन्टरको हेरौँ, एक घन्टा अगाडि हाल्नु भएको छ उहाँको। ल यो एड बज्यो, यो विज्ञापन बजिराखेको छ, यो विज्ञापनबाट पैसा आउँछ, डलर झऱ्यो। ल यो स्किपवाला आउँछ। अघिको हामीले एडभर्टिजमेन्टको पार्टलाई हेरेको थियौँ नि, हो त्यो पार्टलाई केही गर्नै पर्दैन क्या, यो पछि सेट हुन्छ। ल
शाब्दिक अर्थ हुन्छ सत्यलाई।
अब यसमा हेर्नुहोस् त, यसमा हामीले सेट गर्न खोजेको कुरा यही नै हो, अहिले हामीले गर्न खोजेको यो नै हो। यसमा उहाँले पनि यसरी लेख्नु भएको छ, के लेख्नु भएको छ भने यहाँ लेख्नु भएको छ सम्पूर्ण मनोक्रान्ति मित्रहरूमा यस च्यानलमा, यस अफिसियल च्यानलमा हार्दिक स्वागत छ भनेर यसरी लेख्नु भएको छ। मैले जसरी लेख्नु भएको छ त्यस्तै ढङ्गले लेख्नु भएको छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भनेर लेख्नु भएको छ, घन्टी थिच्नुहोस् भनेर लेख्नु भएको छ। समय सापेक्ष अनुसार नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ भनेर लेख्नु भएको छ। यसरी लेख्न सक्नुहुन्छ है। सम्पूर्ण मनोक्रान्ति प्रेमी मित्रहरूलाई यस मनोक्रान्ति केन्द्रको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि अहिलेसम्म तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको घन्टीमा पनि दबाउनुहोस् भनेर लेख्नु भएको छ यसरी। अनि यहाँ इङ्ग्लिसबाट पनि राख्नु भएको छ, यो चाहिँ कपिराइटको कुराहरू राख्नु भएको छ। अनि के के कुरा कसरी ल्याउनुहुन्छ भनेर यो कन्टेन्टको विषयमा लेख्नु भएको छ। All content include on this video including text, graphic, image, यो कुराहरू चाहिँ म यो भिडियोमा राख्छु भनेर यसरी राख्नु भएको छ। कपिराइटको कुरा गर्नुभएको छ, यो कपिराइट लको कुरा गर्नुभएको छ। यसरी तपाईँले सेट गर्नुभयो भने प्रत्येक भिडियोमा बस्छ। अनि कन्ट्याक्ट अस भनेर पनि राख्नु भएको छ उहाँले, जिमेल अकाउन्ट, फेसबुक एकाउन्ट ऊ पनि राख्नु भएको छ। यसरी आफ्नो ढङ्गले राख्न सक्नुहुन्छ, यही गर्नुपर्छ भन्ने छैन है, यति नै गर्नुपर्छ भन्ने छैन, आफ्नो ढङ्गले राख्न सक्नुहुन्छ। जिमेल अकाउन्ट नराख्नु पनि सक्नुहुन्छ। जिमेल अकाउन्ट हामी एबाउट सेक्सनमा राख्छौँ अहिले, नम्बर नराख्दा पनि हुन्छ, अनि ह्यासट्याग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। ह्यासट्याग हामी प्रत्येक भिडियोमा गर्छौँ। अब यो एउटा त भिडियो भइहाल्यो, अर्को भिडियोमा नि हेरौँ त। ल यो कुरा छ कि छैन, यो पनि विज्ञापन बजिहाल्यो। ल यहाँ सोमर गरेर, सोमर गर्दा सेम कुरा अघिल्लो जुन भिडियोमा थियो त्यही कुरा बसेछ भनेपछि यो प्रत्येक भिडियोमा बस्ने गरेर सेट गर्ने हो, हामीले त्यही गर्दैछौँ। ल अब यो मात्रै होइन, तपाईँहरूले यो माथिको जुन भिडियो छ त्यो रिलेटेड अर्को पनि पहिले नै भिडियो बनिसकेको छ, एउटा पार्टको रूपमा आएको छ भने त्यो भिडियोको लिङ्क पनि यसरी यहाँ हाल्न सक्नुहुन्छ मजाले। यसरी हाल्दै गर्दाखेरि चाहिँ तपाईँ यो भिडियो हेऱ्यो, यो भिडियो हेर्दै थियो अनि यो सोमर गरेर यसरी हेर्न सक्छ च्यानलको विषयमा। अनि यसरी हेर्दाखेरि यदि तपाईँले पुरानो योसँग रिलेटेड भिडियो नै यहाँनिर पहिले गरिसक्नु भएको छ, हालिसक्नु भएको छ र यहाँनिर लिङ्क हाल्नु भएको छ भने यसरी क्लिक गरेर पनि फेरि अर्को भिडियो पनि सँगै हेर्न सकियो हैन। यो एकदमै फाइदाजनक छ, यसरी गर्न सक्छौँ। ल
सर यो प्रत्येक पटक हाल्नुपर्ने हो कि एकपटक हाले पनि हुन्छ सर?
होइन, एकचोटि सेट गरेपछि प्रत्येक भिडियोमा बस्छ क्या, त्यही त भन्दैछु मैले।
ए ठिक छ सर।
ल यसरी हाल्नु होला। भोलि होमवर्क तपाईँहरूको लागि यो चाहिँ होमवर्क 2-4 लाइनको हाल्न सक्नुहुन्छ है।
अब यो पछि यो भिजिबिलिटी भन्ने छ। भिजिबिलिटीमा तपाईहरुले केही नचलाउनु भयो भने हुन्छ। अब चलाउनु भयो भने पनि यो चाहिँ भिडियो हाल्ने बेलामा तिनवटा अप्सन हुन्छ, के अरे प्राइभेट अनि अनलिस्टेड अनि त्यसपछि यो पब्लिक, प्राइभेट, अनलिस्टेड भन्ने तिनवटा अप्सन हुन्छ। त्यो हामी भिडियो अपलोड गर्ने बेलामा चुज गर्छौँ। अहिले नै चुज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। यदि गर्नुहुन्छ भने पब्लिकमा राख्नुहोस्, नभए यत्तिकै छोडिदिनु भयो भने केही फरक पर्दैन। अनि त्यसपछि तल ट्याग भन्ने अप्सन छ। ट्यागमा चाहिँ तपाईँले किवर्ड्स जुन जुन राख्नु भएको थियो अघि त्यही राख्न सक्नुहुन्छ। किवर्ड्स जे राख्नुभएको छ त्यही राख्नुहोस् त ल। यो ट्याग भनेको चाहिँ तपाईँको भिडियोको लागि एकदमै महत्त्वपूर्ण कुरा। तपाईँले फेसबुकमा फोटो हालेपछि साथीहरूलाई ट्याग गर्नुहुन्छ नि, त्यो किन गर्नुहुन्छ त? धेरै साथीहरूले हेरोस्, धेरै साथीहरूकोमा पुगोस् अनि लाइक कमेन्ट आओस् भन्ने ढङ्गले त गर्नुहुन्छ। त्यस्तै ट्याग पनि जति ट्याग राख्नुहुन्छ त्यसले तपाईँको भिडियो चाहिँ जुन जुन ट्याग राख्नुहुन्छ त्यही ट्यागबाट अरू अरू च्यानलको अन हुँदाखेरि पनि तपाईँको भिडियो देखियोस् भन्ने हो, त्यही लाइनमा आओस्, ऱ्याङ्किङमा आओस् भन्ने हो। त्यसैले तपाईँहरूले अगाडि किवर्ड्समा जे जे राख्नु भएको छ त्यही कुरा राख्न सक्नुहुन्छ। यो राखिसकेपछि यो रेगुलर भिडियोमा बस्छ। यदि तपाईँले पछि अपलोड गर्ने बेलामा पनि हामी ट्याग राख्छौँ नै। यो चाहिँ सामान्य रूपमा सबै भिडियोमा मिल्ने गरेर, जस्तो कि च्यानलको नाम सबै भिडियोमा राख्नु परिहाल्यो ट्याग, होइन, आफ्नो नाम ट्यागमा सधैँ जुनसुकै भिडियोमा पनि राख्नु परिहाल्यो। अनि तपाईँको ओभरअल कन्टेन्ट के रहन्छ भन्ने कुरा तपाईँले सेट गर्नुभयो भने त्यो पनि राख्न सक्नुहुन्छ। अनि यति सेट गर्यो भने तपाईँले ट्याग राख्न बिर्सिनु भयो भने पनि एटलिस्ट यतिवटा ट्याग त जुनसुकैमा पनि बस्छ, अटोमेटिक ट्याग बस्छ। त्यो बस्दाखेरि तपाईँको च्यानललाई अलिकति ग्रो गर्नको लागि फाइदा हुन्छ। लेख्नुभयो? किवर्ड्समा जे जे थियो त्यही कुरालाई लेख्नुहोला। लेख्नुभयो होइन? भयो कि भएन?
यो ट्याग भनेको वे टु सक्सेस यो यस्तो यस्तो लेख्नु भएको छ नि, त्यो माथि लेखेको कुरा मात्रै आउने हो कि अरू पनि आउँछ सर?
भयो सर, भयो।
यसमा के हुन्छ ट्यागमा?
अहिले जे तपाईँले सेट गर्नुहुन्छ त्यही कुरा मात्र आउँछ। किवर्ड्समा जे जे राख्नु भएको छ त्यही राख्नु न,
ए ल ल हस्।
पछि चेन्ज गर्न पनि पाउनुहुन्छ है, अहिले नै गरिहाल्नुपर्छ भन्ने छैन। त्यसपछि अब एडभान्स सेटिङमा जान्छौँ हामी। एडभान्स सेटिङमा चाहिँ जानुभयो। एडभान्स सेटिङमा
हजुर सर।
सर एडभान्स सेटिङमा गयो।
एडभान्स सेटिङमा गइसकेपछि तपाईँहरूको स्ट्यान्डर्ड युट्युब लाइसेन्स भन्ने आउँछ। हाम्रो युट्युबसँगको समझदारी सम्झौता भनेको स्ट्यान्डर्ड युट्युब लाइसेन्स नै हो। हामीले पाउने भनेको यो नै हो, यसलाई केही चेन्ज गर्दैनौँ हामी। त्यसपछि क्याटेगोरी भन्ने छ यतानिर। यो क्याटेगोरी भन्ने चाहिँ तपाईँको च्यानलमा कस्तो कस्तो भिडियो हाल्नुहुन्छ त्यो अनुसारको क्याटेगोरी चुज गर्ने हो। जस्तो कि तपाईँको एजुकेसनल छ भने एजुकेसनल भिडियो हाल्नुहुन्छ भने एजुकेसन भन्ने छ।
सर के पनि सुन्दैन त साउन्ड।
हजुर, ओके ओके, मेरो अफ रहेछ यो। ल, एडभान्स सेटिङमा चाहिँ स्ट्यान्डर्ड लाइसेन्स भन्ने छ होइन, स्ट्यान्डर्ड युट्युब लाइसेन्स भन्ने छ। हामीले प्राप्त गर्ने भनेको यो नै हो, त्यसैले यसलाई चुज केही पनि गर्दैनौँ, योभन्दा अर्को अप्सन चुज गर्दैनौँ है। हामीले पाउने भनेको लाइसेन्स यो नै हो। अनि यतानिर क्याटेगोरी भन्ने छ। क्याटेगोरीमा यहाँनिर तपाईँहरूको नन छ अहिले।
हजुर।
तपाईँको भिडियोमा तपाईँको च्यानलमा कस्तो खालको भिडियो हाल्नुहुन्छ, कुन क्याटेगोरीको भिडियो हाल्नुहुन्छ चुज गर्ने हो। यदि तपाईँको ब्लगिङ छ भने ब्लग भनेर हाल्न सक्नुभयो। अनि त्यसपछि एजुकेसनल भिडियो हाल्नुहुन्छ भने एजुकेसनल भनेर यहाँनिर छ। तपाईँको इन्टरटेनमेन्टवाला च्यानल हो कि होइन, न्युजवाला हो कि, न्युज अथवा पोलिटिक्सवाला हो कि, साइन्स एन्ड टेक्नोलोजीवाला हो कि, कुन हो, गेमिङवाला हो कि।
भिडियो पछि गर्न मिल्छ सर यसलाई?
हजुर
भिडियो पछि गर्ने हो कि एकचोटि गरेपछि सधैँ?
होइन एकैचोटि एकचोटि, तर यो एकचोटि सेट गरेपछि यो क्याटेगोरीको भनेर चाहिँ सजिलो हुन्छ भन्ने हो युट्युबलाई। त्यो क्याटेगोरी अनुसारको हाल्नु पऱ्यो भिडियो फेरि हाल्दाखेरि।
यहाँ एउटा मात्रै हाल्न मिल्ने हो सर यो शीर्षकमा?
एउटा मात्रै क्याटेगोरी चुज गर्नु मिल्छ। तपाईँहरूको यो अप्सनमा मिलेन भने ननमै राखिदिनुहोस् है, ननमै राखिदिनु, केही फरक पर्दैन। यदि तपाईँहरूको मिल्छ यो अप्सनमा, यो 5 7 8 10वटा जति छ, 2 4 6 8 10 12 14 15वटा रहेछ, 15वटामा मिल्छ भने चुज गर्नुहोस्, मिल्दैन भने ननमै छोडिदिनुहोस्। अब मोटिभेसनल भिडियो हाल्नको लागि त मोटिभेसनल भिडियो हाल्नको लागि त्यति मिल्दैन कि एजुकेसनलमा राख्नु पऱ्यो, एजुकेसनमा राख्दा पनि हुन्छ मोटिभेसनल भिडियोहरूको लागि।
ननमै राख्यो भने चाहिँ सबमै हाल्नु
नन प्रफिटमा राख्दा कस्तो होला त्यो?
हजुर
नन प्रफिट एन्ड एक्टिभिजम छ नि लास्टमा।
त्यो नगर्ने, त्यो त कुन क्याटेगोरी कुन क्याटेगोरी त्यो त मिल्दै मिल्दैन। त्यही भएर नटमा नोनमै राखिदिनुहोस्, ननमै राख्दा केही फरक पर्दैन। मिल्छ भने राख्नु, नमिल्दैन भने नोनमै राख्नु भयो होइन।
भयो सर।
भयो।
अघि हामीले क्याप्सनको कुरा गरेका थियौँ, अटोमेटिक क्याप्सनको कुरा। अहिले चाहिँ यहाँ ल्याङ्ग्वेज चुज गर्ने आएको छ। ल्याङ्ग्वेज क्याप्सन भेरिफिकेसन भन्ने चाहिँ यो केही पनि गर्दैन हामीले अटोले क्याप्सनै राखेका छैनौँ, यसमा ल्याङ्ग्वेज चुज गर्नुपर्ने जरुरत छैन। त्योभन्दा यता अरे क्याप्सन सर्टिफिकेसन भन्ने छ, त्यो पनि हामीले अघि नै सेट गरेका छैनौँ, त्योबाट केही गर्नु परेन। अनि तल टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज भन्ने छ, यो चाहिँ हामीले यसलाई पनि केही गर्दैनौँ, हामी इङ्ग्लिसमा पनि राख्छौँ नेपालीमा पनि राख्छौँ। त्यो भएर कि एउटै मात्रै राख्नु पर्यो यसमा ल्याङ्ग्वेज चुज गर्ने हो भने। अब नेपाली भन्ने अप्सन छैन होला यहाँनिर, इङ्ग्लिस मात्रै होला, त्यसैले हामी नेपाली इङ्ग्लिस दुवै राख्छौँ। हाम्रो भ्युवर्स नेपाली नै बढी हुन्छ अनि बाहिरको लागि इङ्ग्लिस पनि होस् भनेर हामीले दुवै खालको राख्छौँ टाइटलमा अनि डिस्क्रिप्सनमा पनि। त्यसैले यो भिडियो ल्याङ्ग्वेज चुज नगर्ने, नेपाली नै रहेछ, जुन चुज गर्नुभयो त्योभन्दा बाहेक अर्को हाल्नु पाउनुहुन्न है, त्यसैले केही नगर्ने हामी।
नेपाली छ सर। छ।
अनि कमेन्ट्स भन्ने छ, यो कमेन्टमा तपाईँहरूको अल कमेन्ट अलो गरिदिनु भए राम्रो हुन्छ। कमेन्ट जति आयो त्यति नै तपाईँहरूको भ्युवर्स चाहिँ बढिराखेको छ भन्ने कुरा पनि थाहा हुन्छ, त्यसैले अल कमेन्ट राख्नु भए राम्रो हुन्छ। अब कमेन्ट केही केही मान्छेहरूले नराम्रो कमेन्ट पनि गर्लान्, त्यो कमेन्टलाई अब रिमुभ गर्न मिल्छ तपाईँहरू आफै। ल यसमा हामीले केही गरौँ न, अब सेभ गरिदिनुहोस् है, सेभ गरिदिनुहोस्, यसमा सेभ गरिदिनुहोस्। अब गर्नुभयो,
भयो सर।
भयो सर।
भएपछि फेरि सेटिङमा जाने, फेरि डमर सरको अघिको भयो कि भएन, घुमिराखेको मात्र हो कि के हो?
भयो सर, भयो।
ए ल
भयो सर, भयो।
अब सेटिङमा जाने, सेटिङमा गएपछि अपलोड पनि सकियो। मैले चेन्ज नगरेर केही चेन्ज नगरेर भएर मेरो सेभ बटनमा छैन, त्यही भएर मात्रै हो, मैले के गरेको छैन। अब अपलोड डिफल्टमा हामीले सक्यौँ। अब पर्मिसनमा गर्नुभयो भने के आउँछ तपाईँहरूको? मेरो जस्तो आयो कि अर्को आउँछ?
यही आएछ।
ल
यस्तै आएको छ सर, नाम।
ओके, यसमा गर्नुपर्ने केही पनि छैन।
त्यस्तै आयो सर।
यसमा इन्भाइट भन्ने छ, यो इन्भाइट केही पनि गर्नु परेन, यो हामीले चलाउनु पर्ने विषय होइन यो चाहिँ। अनि त्यसपछि कम्युनिटीमा जानुहोस् त। कम्युनिटीमा तपाईँहरूले मोडिरेटर्स भन्ने देख्नुहुन्छ, एप्रुभ युजर्स भन्ने देख्नुहुन्छ, हिडन युजर्स भन्ने देख्नुहुन्छ, ब्लक वर्ड्स भनेर देख्नुहुन्छ, अनि ब्लक लिङ्क भन्ने देख्नुहुन्छ। अब मोडिरेटर भनेको चाहिँ तपाईँहरूले फेसबुकतिर, फेसबुकको ग्रुपमा, पेजमा अनि मेसेन्जर ग्रुपमा तपाईँहरूले देख्नुहुन्छ एडमिन मोडिरेटर भन्ने। त्यो चाहिँ पेजमा आफू एडमिन छ, अर्को एड मोडिरेटर गर्न मिल्छ। उहाँहरूले पनि तपाईँको च्यानलमा कसैले पोस्ट गरिदिनु भयो भने त्यसलाई एप्रुभ गरिदिन मिल्छ। त्यो एप्रुभ गरिदिने, त्यो च्यानललाई मजाले हेर्न मिल्ने है, त्यो च्यानल चलाउन मिल्ने खालको चाहिँ हो। यो मोडिरेटर पनि एउटा पार्ट्स हो। त्यो मोडिरेटर हामी राख्दैनौँ, आफ्नो च्यानल अरूलाई किन दिने हो र, होइन। यो मोडिरेटर केही नै गर्दैनौँ, सेट गर्दैनौँ हामी। अनि त्यसपछि एप्रुभ युजर भन्ने छ, यो पनि गर्दैनौँ, यो पनि सेम नै हो मोडिरेटर जस्तै एप्रुभ गर्ने युजर। अनि त्यसपछि तल्लो हिडन युजर भन्ने छ। हिडन युजर अब कसैलाई हिडन गर्नुपर्ने, तपाईँको च्यानलमा नेगेटिभ खालको कुरा गरिदियो त्यसलाई हिडन गर्नुपर्ने त्यस्तो छैन। अनि ब्लक वर्ड्स भन्ने छ। ब्लक वर्ड्स चाहिँ एड अ ब्लक वर्ड्स भन्ने छ। यसमा चाहिँ के गर्ने हो भने खास तपाईँहरूको जति अघि अलो कमेन्ट गऱ्यौँ नि, त्यो अलो कमेन्ट गर्दाखेरि कसै कसैले नेगेटिभ कमेन्ट पनि गरिदिन सक्छ, नराम्रो वर्ड्सहरू राखेर कमेन्ट गर्न सक्छ। त्यही नराम्रो वर्डहरू कसरी चाहिँ कुन शब्द प्रयोग गरेर चाहिँ कमेन्ट गर्न सक्छन् त भनेर त्यही वर्डलाई यसरी यहाँनिर लेखेर राख्ने हो। यहाँ लेखेर राख्नुभयो भने यो यहाँ लेखेको वर्ड प्रयोग गरेर कमेन्ट गर्न पाउनुहुन्न। अब हामीलाई यहाँनिर त्यो नराम्रो खालको वर्ड लेख्नै गाह्रो हुन्छ होइन, त्यसैले सेट गर्नै गाह्रो हुन्छ। त्यसैले अब यसमा पनि केही गर्दैनौँ, केही लेख्दैनौँ हामी। अब कमेन्ट त्यस्तै खालको आयो भने तपाईँले रिमुभ गरिदिन सक्नुहुन्छ कमेन्ट सेक्सनमै गएर। यसमा हामी केही गर्दैनौँ। तपाईँहरू त्यही यो ढङ्गले कमेन्ट आउन सक्छ भनेर राख्न चाहनुहुन्छ भने राख्नु होला, तर म चाहिँ लेख्न सक्दिनँ त्यो नेगेटिभ कुराहरू। अनि अब ब्लक लिङ्क भन्ने छ। ब्लक लिङ्क अब कसैलाई ब्लक गर्नु पर्यो भने मात्र हो, यसमा पनि केही नगर्नुहोस्। मात्र हामीले चलाउनु पर्ने भनेको सेटिङ मिलाउनु पर्ने भनेको च्यानल र अपलोड डिफल्ट्सको हामीले यो मिलाइसक्यौँ, अरू यसमा केही चलाउनु पर्ने छैन, हेर्नुहोस् मात्रै। अनि डिफल्ट्समा अर्को अप्सन छ डिफल्ट्समा। डिफल्टमा तपाईँहरूको अल कमेन्ट छ, अल कमेन्ट छ। यो अघि नै हामीले अपलोड डिफल्टमै सेट गरिसकेका छौँ, यसलाई पनि केही नगर्ने, यसलाई पनि केही गर्नुपर्ने आवश्यकता छैन। अनि एग्रिमेन्ट्स भन्ने छ अप्सन। एग्रिमेन्ट्समा पनि तपाईँको यस्तो मात्रै देखिन्छ, केही छैन, यसलाई पनि केही गर्नुपर्ने छैन। हामीले गर्नुपर्ने भनेको यो दुईवटा कुरालाई मात्र हो, च्यानल र अपलोड डिफल्टमा मात्रै सेटिङ मिलाउनुपर्छ, अरू परेन। ल यति हो गर्नुपर्ने। अब यसलाई क्लोज गरिदिनु, तपाईँहरूले केही चेन्ज गर्नुभएको छैन, क्लोज गरिदिनुहोस्। ल अब यो खुल्छ। यो खुलेपछि यहाँ तपाईँहरूले देख्नुहुन्छ dashboard, content, playlist, analytics, comment, suitable अनि सब टाइटल्स भन्ने देख्नुहुन्छ, कपिराइटको, मोनिटाइजेसनको। यसमा तपाईँहरू यो मोनिटाइजेसन सेक्सनमा जानुहोस् त। मोनिटाइजेसन सेक्सनमा मोनिटाइजेसनमा क्लिक गर्नुहोला। मोनिटाइजेसनमा क्लिक गरेपछि के खुल्छ त, यस्तो खालको खुल्छ। ल यो चित्रले के भनिराखेको छ हेर्नु त। एउटा तपाईँहरूले बिरुवा रोप्नु भयो है, आजदेखि एउटा बिरुवा रोप्नुभयो, च्यानल खोल्नुभयो। अब यो च्यानललाई हुर्काउने बढाउने काम तपाईँहरूको। ल एउटा बिरुवा रोपेपछि यसरी मलजल गर्नुपर्ने छ, गोडमेल गर्नुपर्ने छ, तब मात्रै हुर्किन्छ। तपाईँहरूले पनि यही कुरा ठान्नु होला, आजदेखि युट्युब च्यानल खोलियो अथवा एउटा बिरुवा रोपेको छु, त्यसलाई मर्न दिनुहुन्न भन्ने सोच्नु पर्यो। अनि यो छ यहाँनिर यो घडीको सुई हो, यो घडीको सुई घुम्नुपर्छ। यता देखाइरहेको छ जेरोमा, तपाईँहरूको 1000 सब्सक्राइब पुगेपछि यसरी घुम्दै घुम्दै आउँछ, सब्सक्राइब बढ्यो जति यसरी घुम्दै आउँछ। यो पनि यसरी घुम्दै घुम्दै आउँछ।
4000 वाच टाइम रिक्वायर्ड भनेको छ, 1000 सब्सक्राइब रिक्वायर्ड भनेको छ। योभन्दा तल तपाईँको नोटिफाई यो अर्को निलोमा आएको होला, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गर्नुहोस् है, अनि यो टिक मार्क आउँछ। भयो,
भयो सर।
भयो सर, भयो।
ल
भयो।
यति हो सेटिङ। अब यो डाउनलोड कन्टेन्ट अलिकति म यो सर देखाउँछु पुरानो साथीहरूलाई, जस्ट जानकारी मात्रै गराउँछु। 8:12 भइसकेको छ, त्यसैले अब म यो कस्टमाइज च्यानलमा हामी यो चाहिँ भोलि गर्छौँ है। यो ब्रान्डिङ हामी भोलि गर्छौँ। तपाईँहरूले एउटा पिक्चर चाहिँ आफ्नो पिक्चर चाहिँ राख्नु होला, च्यानलको पिक्चर चाहिँ अहिले नराख्दा पनि हुन्छ, भोलि नै राख्नु होला। अनि हामी भोलि ब्यानर बनाउँछौँ, अनि यो बेसिक इन्फो हामी भोलि चेन्ज गर्छौँ। यो बेसिक इन्फो भोलि चेन्ज गर्छौँ हामी। ल, अनि भोलि के के हुन्छ त, भोलि तपाईँहरूको यो वे टु सक्सेस भनेर मैले यो ब्यानर राखेको छु, यो ब्यानर बनाउँछौँ हामी। अनि यहाँनिर विभिन्न आइकन देख्नु भएको छ, फेसबुक, युट्युबको आइकनहरू, यो हामी सेट गर्छौँ। अनि यो एबाउट सेक्सनमा पनि मैले त्यो अगाडि जुन सेट गरेको थिएँ त्यही कुरा सेट गरेको छु। तपाईँहरूले पनि भोलि यही गर्न सक्नुहुन्छ। यो गर्छौँ हामी, इमेल राख्छौँ, फेसबुकको युट्युबको लिङ्कहरू राख्छौँ, यो गर्छौँ भोलि। आज चाहिँ यो भइसकेपछि म ल हाम्रो युट्युब क्लासको फर्स्ट ब्याचको स्टुडेन्टको देखाउँछु।
सर, यो कस्टमाइजेसनको भोलि हो सर?
कस्टमाइजेसनको भोलि, आज भ्याइन्न, 8 बजिसकेको छ। अब अलिकति त्यो जानकारी गराउँछु। ल, यो ड्यासबोर्ड छ, यो ड्यासबोर्डमा चाहिँ तपाईँको सबै कुरा आउँछ। ड्यासबोर्डमा चाहिँ तपाईँले भिडियो हालेको, अनि कति सब्सक्राइब पुग्यो, अनि केही तपाईँले अलिकति च्यानलमा हाल्नु नपर्ने कुराहरू हाल्यो भने यहाँनिर नोटिफिकेसनको अर्कै छुट्टै यस्तै खुलेर बनेर आउँछ, पार्ट बनेर आउँछ। यहाँनिर भिडियो कति गयो, कति मिनट, ए 7 मिनट, फर्स्ट 7 मिनट भर्खरै हाल्नु भएको रहेछ। यो सुपर नेपियर घाँस लगाउने सबैभन्दा सजिलो तरिका भनेर भर्खरै हाल्नु भएको छ, 7 मिनट अगाडि हाल्नुभएको छ। अनि यति राम्रो थम्बनेल बनाएर हाल्नु भएको छ। उहाँको यी च्यानलको यहाँ आयो, करेन्ट सब्सक्राइबर 5327 पुगेको छ। दैनिक रूपमा 100-150 सब्सक्राइब बढिराखेको छ उहाँको। यति छिटो समयमा उहाँले ग्रो गर्नुभएको छ। अनि यहाँनिर $15, $15.43 भनेर देखाएको छ, वाच टाइम देखाएको छ, यो सबै यसरी देखाउँछ 28 दिनको। अनि यहाँनिर पछि तपाईँहरूको भ्युज यति गइराखेको छ, यसको इम्प्रेसन यति, एभरेज भ्युज ड्युरेसन यति, सबै कुरा यसरी देखाउँछ। अब भिडियो टप भिडियोहरू यहाँ छ, अनि कमेन्ट कसले गर्यो, सब्सक्राइब कसले गर्यो, सबै यो ड्यासबोर्डमा देखाइदिन्छ। ल, यसरी देखाउँछ करेन्ट सब्सक्राइबर भनेर यहाँ देखाइरहेको छ। नानुको बङ्गुर फार्म भन्ने रहेछ, 19,500 वाला, त्यसले गरेको छ। अनुजभाइ.कमले गरेको छ। यो कसले गरिरहेको छ सबै हेर्न मिल्छ यसमा चाहिँ, ओभरअल हेर्न मिल्छ। अब कन्टेन्टमा गयो भने कन्टेन्टमा तपाईँको भिडियो हालेको सबै देखिन्छ, भिडियो हालेको वाला यी सबै यो मोनिटाइजेसन भएको यसरी अन देखाउँछ, यो मोनिटाइजेसन अन डलर साइन देखाउँछ। अब यहाँ डलर साइन नदेखाएको पनि छ यहीँ। यो चाहिँ तपाईँको कम्युनिटी गाइडलाइन्स अनुसारको भिडियो हाल्नु भएन भने यसरी डलर येल्लो डलरमा दिन्छ। यो चाहिँ तपाईँकोमा विज्ञापन बज्दैन, कुनै कुनै विज्ञापनहरू झुकेर बज्छ, तर यसले कमाइ गर्दैन येलो डलर आएपछि। यो अब बाख्राको सरुवा रोग केसिएस लिम्फेडिनाइटिस फ्लूको उपचार भन्ने छ। यो चाहिँ उहाँले मजाले चिरफार गरेरै काम गरेको, तपाईँले उहाँले उपचार गरेको भिडियो हाल्नु भएको थियो, त्यही भएर यो यसरी मोनिटाइजेसन दिएको छैन। अरू सबै यसरी मोनिटाइजेसन छ, मोनिटाइज छ।
त्यो उपचार गरेकोलाई के भनेर दिएन त फेरि? चिरफार देखेर?
चिरफार देखेर चिरफार गर्नुभएको छ भन्नुभएको थियो, मैले भिडियो त हेरेको छैन, के रहेछ हेरौँ त। चिरफारै गरेको छ सर भन्नुभएको थियो उहाँले, मैले तर यो भिडियो हेरेको थिइनँ। एड बज्न पनि सक्छ है।
मैले सेभ नगरेपछि जाँदैन, सेभ गर्नु।
यहाँ रहेछ।
ए घाउ भएको रहेछ कि त्यस्तोलाई नि नदिने है, त्यो मान्छेलाई नेगेटिभनेस बढ्छ भनेर होला कि।
ए उहाँले यसरी उपचारै गर्नुभएको छ।
त्यही त उपचार गरेकोलाई त झन्
ए यसरी चिरफार गरेको देखाउनु भएको छ क्या। त्यो चिरफार गरेको देखाएपछि, यो देखाएपछि त अनि कहाँ कम्युनिटी गाइडलाइन्स अनुसार यो यस्तो डरै लाग्ने रहेछ नि। यस्तोमा त कहाँ कम्युनिटी गाइडलाइन्समा मिल्दैन नि त, यो डर लाग्यो मलाई हाइलाइट। ल यस्तो रहनु, डर लाग्यो मलाई।
डरलाई
यसरी यो कम्युनिटी गाइडलाइन चाहिँ मिल्दैन।
सबैले पचाउन सक्दैन भनेर होला। त्यो राम्रो त राम्रो हो नि त, होइन र?
राम्रो हो, सबैले पचाउन सक्दैन भने यसमा एड दिँदैन, यसरी एड दिँदैन। अनि अब हाइएस्ट भिडियोमा यो सबैको एक एक गरेर हेर्न मिल्छ, तपाईँको कति भ्युज गयो, कति कमायो एउटै भिडियोले भने देखाउन मिल्छ, हेर्न मिल्छ है। यो प्रत्येकको एनालाइटिक्स हेर्न मिल्छ तपाईँले। ल यसरी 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 कसरी हेर्न मिल्छ भने यो पेन्सिलमा डिटेल्स देखाउँछ। तपाईँहरूले आफै अझै एडिट गर्नु पऱ्यो। तपाईँले पब्लिस गरिसक्नुभयो, फेरि एउटा कुरा मिस्टेक रहेछ भने, कुनै अब टाइटलमा मिस्टेक भयो अथवा केही कुरा राख्नु छुट्यो भने यहाँ डिटेल्समा गयो भने तपाईँले यसरी खुल्छ। त्यो डिटेल्समा गयो भने पछि यसरी खुल्छ। अनि यहाँनिर चेन्ज गर्नुपर्ने कुराहरू मजाले यहाँ चेन्ज गर्न पाउनुहुन्छ। यो चाहिँ डिटेलमा जाने भयो। अनि त्यसपछि अर्को छ यहाँनिर यी एनालाइटिक्स भन्ने छ। एनालाइटिक्समा गएर तपाईँले प्रत्येक भिडियोको हेर्न सक्नुहुन्छ एनालाइटिक्स। अनि अरे मेरो फोन आयो। ल एनालाइटिक्समा गएर यसरी प्रत्येक भिडियो हेर्न सक्यो। एउटै भिडियो हेर्नुहोस् त, एउटै भिडियोको 85,300 जाँदाखेरि 5000 वाच टाइम पुगेको छ। अब हामीलाई मोनिटाइजेसनको लागि 4000 वाच टाइम चाहिने, एउटै भिडियोको 5000 वाच टाइम छ। 2000 त अघि हिजो 1900 प्लस थियो, अहिले 2000 सब्सक्राइब पुगेछ एउटै च्यानलको एउटै भिडियोको। अनि $10, $10.50 एउटै भिडियोले कमाइराखेको रहेछ। ए बा हो। ल हामीलाई त्यति गाह्रो छैन मोनिटाइजेसन पुऱ्याउनको लागि। राम्रो भिडियो हाल्नु पऱ्यो, एउटै भिडियो काफी छ।
यसरी प्रत्येक भिडियोको हेर्न सक्नुहुन्छ। अहिले कतिजनाले हेरिरहनु भएको छ भन्ने पनि देखाउनु मिल्छ। यहाँनिर नाउ भन्ने छ, नाउमा अहिले 7:45देखि 8:45 भनेपछि 8:45 पुगेको छैन, 14जनाले हेरिरहनु भएको रहेछ। योभन्दा अगाडि 24जनाले हेर्नु भएको रहेछ एउटै भिडियो। यसरी कुन कुन टाइममा कतिजनाले हेर्नुभयो यसरी हेर्न मिल्छ।
सर, अरूको पनि हेर्नु मिल्छ?
हजुर
अरूहरूको पनि, अरूको भिडियोको पनि हेर्नु मिल्छ, मिल्दैन सर?
मिल्दैन नि, यो त आफ्नै आफ्नै च्यानलको मात्रै हेर्नु पाएँ। उहाँको चाहिँ मैले यो मोनिटाइजेसन प्रक्रियामा हाल्दैछु, उहाँको पिन भेरिफाई गर्नु बाँकी छ कि, अनि ब्याङ्क एकाउन्ट हाल्नु बाँकी छ। त्यो भएर मलाई जिमेल एकाउन्ट आइडी सबै दिनुभएको छ, त्यसरी मात्रै हो मैले खोलेर हेरिराखेँ। उहाँको के के कुरा छ सबै म हेरिदिन्छु। यो 18,000 भ्युज जाँदाखेरि कति रहेछ यसको नि हेर्न सकिन्छ। यो 19,000 भ्युज जाँदाखेरि 1300 सब्सक्राइब के अरे वाच टाइम पुगेछ। 421जनाले सब्सक्राइब गर्नुभएको रहेछ एउटै भिडियोमा। 234, 2.34 डलर कमाउनु भएको छ। अहिलेसम्म दुईजनाले हेरिरहनु भएको छ। अहिले प्रत्येक भिडियोको यसरी एनालाइटिक्स हेर्न पाउनुहुन्छ। ल अब ओभरअल एनालाइटिक्स हेर्ने भने यहाँ तल छ, यहाँनिर यसरी देखाइरहेछ सबै ओभरअल। अहिले टोटल भिडियो 63जनाले हेरिरहनु भएको रहेछ। योभन्दा अगाडि 95जनाले हेर्नुभएको रहेछ। बेलुका चाहिँ बढी हेर्छ, बेलुका चाहिँ 250सम्म हेर्नु हुँदो रहेछ उहाँको च्यानल। 48 घन्टामा 6,500 7,000 भ्युज जानु भनेको राम्रो हो। यसरी प्रत्येक कुरा देखिन्छ। अब कमेन्ट सेक्सनमा पछि तपाईँहरूले कमेन्टमा गयो भने तपाईँले कसले यसरी कमेन्ट गर्यो यहीँनिर हेर्न मिल्छ। अब नेगेटिभ कमेन्ट छ भने यसरी रिमुभ गर्न पनि मिल्छ। अहिले यहाँ चाहिँ छैन जस्तो छ, रिमुभ गर्ने अप्सन यसमा चाहिँ रहेन रहेछ, यहाँ छ। यो तिनवटा डटमा गयो भने छ कि यहाँ तिनवटा डटमा क्लिक गर्नुभयो भने यहाँ रिमुभ भन्ने आउँछ, रिमुभ गरिदिनु मिल्छ त्यस्तो नराम्रो कमेन्ट आएछ भने। अब यो कपिराइटमा छ भने यो कपिराइटमा चाहिँ
पछि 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 म मेटाइदिन्छु, पछि म मेटाइदिन्छु, पछि म मेटाइदिन्छु है।
बाहिरको आवाज हो क्या मैले अफ गरिदिएँ डामर सरको। ल कपिराइटमा यदि तपाईँकोमा कपिराइट लागेको छ अनि अरूले तपाईँको भिडियो कपी गरेर हालेछ भने यहाँनिर यसरी देखाउँछ। अब उहाँको पनि बिचरा एकजनाले भिडियो यसरी सबै हुबहु हालिदिनु भएछ, नयाँ च्यानल केही पनि छैन, सब्सक्राइब नभएको च्यानलले यसरी देखाइदिन्छ, यसरी देखाइदिन्छ। हेर्नु त म्याच कति पर्सेन्ट म्याच गरेछ, 100% म्याच गरेछ कि कसैले तपाईँको भिडियो चोरेर हालेछ भने यसरी नो सब्सक्राइबर छ, त्यत्तिकै यो रमेश भुजेल भन्ने मान्छेले हाल्नु भएको छ, सब्सक्राइब केही छैन, उहाँको भिडियो कपी गरेर हाल्नु भएको छ। यसरी यसरी हेर्न मिल्छ, कसले चोरेर हाले के गरे सबै देखाइदिन्छ। अनि उहाँलाई रिक्वेस्ट गर्ने उ गर्ने सबै गर्न पाउनुहुन्छ। केही छैन है। यो बङ्गुरको हाल्नु भएको छ, एक भ्यू छ, आफैले हेर्नु भएको छ त्यति। यो यसरी टोटल्ली देखाइदिन्छ। तपाईँहरूको कपिराइट छ भने, कसैकोसँग म्याच छ भने सबै यसरी देखिन्छ। अब मोनिटाइजेसनको पार्ट त यो फरक भइहाल्यो। अनि यो अब यो अडियो लाइब्रेरी भन्ने छ लास्टमा। यो अडियो लाइब्रेरी चाहिँ तपाईँहरूले ब्याकग्राउन्ड म्युजिक हाल्नको लागि योबाट लान सक्नुहुन्छ। यो चाहिँ फ्री म्युजिक भिडियो म्युजिक हो। यदि हेलो हजुर हजुर
आवाज आएन नि, के भयो?
एकछिन ल अलिकति डिस्टर्ब भयो है, डिस्टर्ब भयो। ग्रुपमा बसेपछि यस्तै हो। ल ठिक छ। यो चाहिँ तपाईँहरूले फ्री म्युजिक हो, बाहिरको हाल्नुभयो भने चाहिँ कपिराइट लाग्न सक्छ। यो च्यानलभित्रैको चाहिँ यो चाहिँ फ्री म्युजिक हो। तपाईँहरूले यहाँनिर छेउमा आउनुभयो भने यहाँनिर डाउनलोडको अप्सन देख्नुहुन्छ है। 2020 भन्नेमा यसरी लानुभयो भने डाउनलोड देख्नुहुन्छ। यसरी प्ले गरेर हेर्न पनि सक्नुहुन्छ। यसरी प्ले गर्नु, यसरी प्ले गर्ने अनि सुन्ने, अनि कुन चाहिँ तपाईँको भिडियोमा हाल्न सुइटेबल हुन्छ त्यो अनुसारको यो डाउनलोड गरेपछि डाउनलोड हुन्छ अनि हाल्न पाउनुहुन्छ। यो चाहिँ फ्री कन्टेन्ट हो है। अब यो पनि जानकारी दिइराखेको तपाईँहरूलाई। ल अब 8:30 भयो, हामी छुट्टिन्छौँ। भोलि अब फेरि रन गर्छौँ। आज तपाईँहरूले त्यो डिस्क्रिप्सनमा गएर सेटिङमा गएर अपलोड डिफल्ट्सको सेकेन्ड अप्सनमा, टाइटल पछिको सेकेन्ड अप्सनमा तपाईँहरूले आफ्नो च्यानलको डिस्क्रिप्सन लेख्नुहोला। नेपाली इङ्ग्लिस दुवैमा लेख्न सक्नुहुन्छ, दुई चार लाइनको लेख्न सक्नुहुन्छ है, त्यो लेख्नुहोला। अब भोलि पनि हामी फेरि एबाउट सेक्सनमा राख्नुपर्ने हुन्छ, त्यही कुरालाई पनि राख्न सक्नुहुन्छ, अर्को पनि राख्न सक्नुहुन्छ, त्यो लेख्नुहोला। अनि अझै पनि नामको विषयमा तपाईँहरू सोच्नुहोला, कन्टेन्ट के राख्ने भनेर पनि सोच्नुहोला। भोलि कन्टेन्टको विषयमा पनि कन्टेन्ट कसरी चुज गर्ने भन्ने कुरा पनि हामी गर्छौँ नै। ल आजलाई चाहिँ छुट्यौँ होला। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।